नमस्कार, CIN मा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामी अलिकति सधैँभन्दा फरक विषयमा कुराकानी गर्दैछौँ। हामी सहरी योजनाको बारेमा कुराकानी गर्नेछौँ आजको यो बसाइमा। त्यसैगरी अलिकति हामी यहाँको यो खास गरी काठमाडौँ उपत्यकाको हिटी प्रणालीको पनि छोटोमा कुराकानी गर्नेछौँ र अर्को एउटा कुराकानीको विषय हाम्रो हुनेछ आकाशे पानीको सङ्कलन। तपाईलाई लाग्न सक्छ यति धेरै विषयमा कुराकानी गर्न चाहिँ कति धेरै अतिथिहरू लिएर आएको होला आज स्टुडियोमा भनेर। त्यसो होइन, एकैजना अतिथिसँग म कुराकानी गर्नेछु र उहाँ हुनुहुन्छ पद्मसुन्दर जोशी, PS Joshi भनेर पनि उहाँलाई चिनिन्छ। इन्जिनियरिङ अध्ययन संस्थानमा लामो समय प्राध्यापन गरिसकेपछि उहाँ चाहिँ अहिले खास गरी मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा भाइस प्रेसिडेन्टको रूपमा काम गरिरहनु भएको छ र सँगसँगै किताब लेखन, अरू थुप्रै एकाडेमिक कामहरू अनि आफ्ना ती ज्ञानहरू जुन अध्ययन अनुसन्धानका कुराहरू छन् त्यसलाई आम मान्छेहरूसम्म पुर्याउनमा तल्लीन हुनुहुन्छ र यो पुग्नुपर्छ भनेर एउटा अभियान पनि सञ्चालन गरिरहनु भएको छ। पद्मसुन्दर सर, तपाईँलाई स्वागत गर्छु CIN मा।
हस्, धन्यवाद, नमस्कार।
तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ बाहिर पानी परिरहेको छ, काठमाडौँमा चाहिँ पानी अलिअलि पर्न थालेपछि धेरै कुराहरू एकैसाथ हुन्छन्। बाढी खोलामा त आउनुपर्ने नै हो, तर हाम्रो चाहिँ सडकमा बाढी आउन थाल्छ, कहिले मान्छेको मृत्यु नै पनि हुन्छ, कहिले मोटरसाइकल सडकमा छिर्यो भेलमा भन्ने सुनिन्छ, घरमा पानी पस्ने कुरा त सामान्य नै भयो। तपाईँ त काठमाडौँकै यो भ्यालीभित्रको रैथाने पनि हुनुहुन्छ, वर्षौँदेखि यही विषय पढ्नुभयो, पढाउनु भयो। हाम्रा सहरहरू यति पुरानो सहर, यति प्राचीन सहर, यस्तो यो कि यो हामीले त्यही बेलामै काम गर्न नजानेर यस्तो खालको सहरहरू बनाएर यस्तो भएको कि पछि हामीले विकसित गर्ने बेलामा यस्तो बनायौँ कि यो सहरलाई यति हुन्छ नि विपदको हिसाबले हेर्दाखेरि यस्तो ठेस लाग्दो दयनीय, कसरी यस्तो हुन पुग्यो हाम्रा सहरहरू?
अब हाम्रा सहर पहिला त्यस्तो होइन। हाम्रा सहरहरू खास गरिकन एउटा व्यवस्थित सहर हो र धेरै अरू सहरहरू जस्तै नै हाम्रा सहरहरू योजनाबद्ध रूपमा विकास भएका सहरहरू हुन्, होइन। खास गरेर काठमाडौँ उपत्यकामा तपाईँले पुराना सहरहरू, पुरानो चाहिँ बस्तीलाई हेर्नुहोस्, पुरानो बस्तीमा कहिले पनि पानी छिर्यो भन्ने खालको समस्या तपाईँले सुन्नुभएको छैन होला, होइन। असनको घरमा पानी छिर्यो भन्ने त सुन्नुभएको छैन है। अब तर त्यस पछाडि जुन किसिमबाट हामीले विकास गऱ्यौँ, खास गरिकन प्रजातन्त्र पछाडि 7 साल पछाडिको कुरा भन्ने हो भने हामीले सहरी विकासमा त केही गरेकै छैनौँ। हामीले त जसरी आएछ त्यसरी चलोस् भन्ने किसिमबाट छोडिदिएका छौँ। त्यसैको परिणति हो, कुनै योजनाबद्ध विकास गरेका छैनौँ। योजनाबद्ध विकास गरेका छैनौँ भन्दाखेरि मैले एकचोटि 2028 सालमा एउटा राम्रो योजना बनाएको थियो काठमाडौँ उपत्यकाको, एकदमै राम्रो physical development plan of Kathmandu valley भनेर बनेको थियो। त्यो योजना बन्यो, त्यसको 2 वर्षपछि अर्को योजना बन्यो, त्यसको 2 वर्षपछि अर्को योजना बन्यो, गर्दै गर्दै 28 सालदेखि अहिले 80-81 सालसम्म आउँदाखेरि प्रत्येक दोस्रो वर्ष चाहिँ हामीले काठमाडौँ उपत्यकाको लागि योजना बनाएका छौँ र कुनै पनि योजना चाहिँ हामीले कार्यान्वयन गरेका छैनौँ। अनि योभन्दा अर्को परिणति के खोज्नुहुन्छ तपाईँले? योजनाबद्ध विकास भनेको त कागजमा योजना लेख्ने मात्र त होइन नि, त्यसलाई त कार्यान्वयन गर्ने पनि हो नि। अनि त्यो कार्यान्वयन गरिँदैन, होइन। अब पुरानो, तपाईँले अहिले बाढी पहिरोको कुरा गर्नुभयो, पुरानो बस्तीको कुरा गरौँ। ललितपुरमा आज भर्खर हेरेको थिएँ, केही ठाउँहरूमा डुबान भयो, त्यो केही महापाल क्षेत्रमा अलिकति त्यो पानी जमेको छ के भयो भनेर चाहिँ मैले त्यो सामाजिक सञ्जालमा देखेको थिएँ। अब के भइदियो त भन्दाखेरि त्यहाँ हिजो राम्रो कुलाहरू थिए, ढलहरू व्यवस्थित रूपमा राखिएको थियो। त्यसलाई फेरेर हामी जस्तै, अब हामी भन्दाखेरि म लगायतका सबै हामी पाश्चात्य ज्ञानबाट एकदमैसँग परिपोषित दीक्षित इन्जिनियरहरूले एउटा फर्मुला लगाएर चाहिँ ढलहरू बनायौँ। हामीले त्यहाँको वास्तविकता बुझ्ने कोसिस गरेनौँ कि नबुझ्दाखेरि के भइदियो भने हिजो भएकाहरूलाई चाहिँ यो पुरानो भनेर हटाइदिएर नयाँ राख्यौँ, अनि नयाँ राख्दाखेरि यी सबै खालका समस्याहरू आएका छन्। र हामीले के गर्यौँ भने टोट्यालिटीमा, कम्प्रिहेन्सिभ रूपमा, होइन, एउटा समग्रमा चाहिँ योजना बनाउने काम गरेनौँ। हामी टुक्रा मेरो वडामा, मेरो टोलमा, फलानु ठाउँमा मेरो भोटर, अनि यतिको लागि यति चाहिँ गर्ने मसँग भएको बजेटबाट भनेर त्यो टुक्रे जुन कामहरू गर्छौँ र सामग्रिक रूपमा त्यो समष्टि रूपमा जुन कम्प्रिहेन्सिभ प्लान तयार गर्दैनौँ, त्योभन्दा अर्को परिणति के निस्कन सक्छ? मैले त यस्तो के अरे ढलहरूको अध्ययन गरेको छु, जति खोलाको नजिक आयो ढल सानो हुने, जति माथि गयो त्यति ठुलो हुने, ठुलो ढलबाट सानोमा जोडेको छ, सानोबाट सानोमा जोडिएको छ, होइन? अब यस्ता खालका एकदमै उल्टो भयो भन्दाखेरि त्यो यी सबैको कारण के हो भनेर न हामीले खोतल्यौँ, न हिजोको सरकारले खोतल्यो, न अहिलेको सरकारले खोतलेको छ, न अहिलेको यो के अरे काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको छ, न एकदमै युवा के अरे मेयरहरूले गरेका छन्।
यो त उल्टो भयो होइन?
योजनाबद्ध विकासको लागि त कोही पनि तयार छैन। यो एउटा
तपाईँले यो कुरा भन्दै गर्दाखेरि जस्तो 7 साललाई नै एउटा हाम्रो हरेक कुराको लागि एउटा साल मानिन्छ, जतिखेर चाहिँ राणा काल पछाडि हामी डेमोक्रेसीलाई लिएर आयौँ भनेर।
हजुर हजुर
त्योभन्दा पछाडि शिक्षा पनि ओपन हुँदै गयो, तपाईँहरू जस्ता चाहिँ इन्जिनियरहरू पढेर आउनुभयो, इन्जिनियरिङभित्र पनि सहरी विकास भन्ने मात्रै पनि भयो, सहरी विकास मन्त्रालय बन्यो, सहरी विकास प्राधिकरणै भयो अझ अहिले त होइन।
हजुर हजुर।
भन्दाखेरि चाहिँ अब त्यो गरिएन भनेर भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो योजना 2-2 वर्षमा बन्ने पनि बनि पनि राखेको छ, यो कस्तो अलिकति विरोधाभास जस्तो भयो। यो किन लागू नगरेको कि हेलचेक्राइ गरेको कि वर्षेनी यस्तो चिजहरू त भोग्नु परिराखेकै छ। काठमाडौँमै त भनेको त हाम्रा मन्त्रीहरू नेताहरू पनि त्योबाट त उहाँहरूको पनि गाडी त भिज्दो हो, उहाँहरूको पनि घरमा त काहीँ न काहीँ त्यो पानी पस्दो हो, आफन्तकोमा पस्दो हो भन्ने तरिकाले हेर्दाखेरि त यो के नमिलेको हो, तालमेल नमिलेको चाहिँ के हो?
होइन, नेताहरूको मन्त्रीहरूको गाडी त भिज्छ, तर उहाँलाई मन्त्री बनाउने भोटरहरू त अन्तै छ कि। त्यसले यहाँ लगानी गर्नुपर्छ भन्ने चाहिँ हुटहुटी चाहिँ उहाँहरूसँग छैन जस्तो लाग्छ मलाई, होइन? सबै त अब राजधानी भएपछि सबै नेताहरू, सबै सांसदहरू सबै बस्ने त काठमाडौँमा हो, तर त्यो काठमाडौँका जनताले भोट दिएर आएका होइनन् कि। त्यसो हुँदाखेरि त्यो काठमाडौँ बनाऊ भन्ने हुटहुटी चाहिँ नभएको हो कि, एउटा शङ्का गर्ने ठाउँ त्यहाँ छ। दोस्रो कुरा चाहिँ मैले अगाडि पनि भने, योजनाबद्ध विकासको कुरा चाहिँ योजनामा मात्र सीमित गऱ्यौँ, त्यसलाई कार्यान्वयनतिर गएनौँ। अब एकदम सामान्य कुरा छ, एकदमै सामान्य, हिजोको मल्लकालबाट पनि सिक्न सकिन्छ, त्योभन्दा अगाडिबाट पनि सकिन्छ। कुन ठाउँमा बस्ती बसाउने, कुन ठाउँमा खेतीपाती गर्ने, कुन ठाउँ चाहिँ प्राकृतिक रूपमा छोड्ने भन्ने त योजना थियो हिजो हाम्रो। त्यसैले टार परेका ठाउँहरूमा सबै बस्ती बसे हिजो, होइन? नेवार बस्तीहरू पुरानो हेर्नुहोस् न, होइन? काठमाडौँ, भक्तपुर, ललितपुर मात्र होइन, थेचो, थसी, थली, यो सबै ठिमी, होइन, किर्तिपुर, यो सबै ठाउँहरू हेर्नुभयो भने सबै चाहिँ अग्लो ठाउँमा बसेको छ। होचो ठाउँमा पानी पठाउने, त्यहाँ खेतीपाती गर्ने भनेर राखिएको छ। त्यसलाई अहिलेको इन्जिनियरिङ टर्ममा हामी ल्यान्ड युज प्लान भन्छौँ, भू उपयोग नक्सा तयार गर्नु पर्यो, योजना तयार गर्नु पर्यो, त्यसको लागि नक्सा तयार गरेर त्यसलाई लागू गर्ने। अब हेर्नुहोस् न, योपालि चाहिँ नेपाल सरकारले केही वर्ष अगाडि चाहिँ केही समय अगाडि भू यो उपयोग योजना तयार नगरिकन कुनै पनि नक्सा पास गरिने छैन, जग्गा पनि के किता काट के के गरिने छैन भनेर एउटा नियम बोकाएर आयो। तर त्यस कसैले कार्यान्वयन गरेन, अनि बाध्य भएर सरकारले ल भइहाल्यो अब राजस्व पनि फुत्कियो, केही भएन भनेर अब छोडिदिएको छ। जहिलेसम्म हामी भू उपयोग योजना बनाउँदैनौँ र बनाएर त्यसलाई चाहिँ सही अर्थमा कार्यान्वयनमा जाँदैनौँ, यो त अवश्यम्भावी छ। किनभने हामीले गएर खोलामा गएर घर बनाएका छौँ। अघि तपाईँले सुरुमा भन्नुभयो नि होइन, हाम्रा सडकमा खोलामा नबगिकन पानी चाहिँ सडकमा बगेको छ भन्न, म त त्यसो भन्दिनँ। खोला पानी कहाँ बग्नुपर्ने त्यहीँ बगेको छ, त्यो पानी बग्ने ठाउँमा सडक बनाएका हौँ हामीले, खोलामा सडक बनाएका हौँ नि, बागमती त हामीले देखेको हो नि कत्रो थियो भनेर। अनि त्यसलाई चाहिँ हामीलाई बाटो चाहियो भनेर साँगुरो पार्दैमा पानीले आफ्नो बाटो त खोज्छ भन्दाखेरि
नदीले त यिनीहरूले खेलायो भन्ने चलायो भन्ने त कुरा भएन।
छोड्दैन होइन। त्यसैले अझ त्यो त हामीले अहिले देखेका छैनौँ। अब यो साल चाहिँ अलि बढी पानी पर्छ भनेको छ, तर 50 सालको बाढी चाहिँ म सम्झना गर्छु कत्रो बाढी थियो भनेर। त्यो बाढी आउने हो भने काठमाडौँ उपत्यकामा निकै ठुलो समस्यामा हामी पर्छौँ। त्यसैले अब त्यसको सुधारका योजनाहरू कसैले सोचेको छैन, कसैले न भनौँ न यसको लागि सोच्नुपर्ने कसले भने सामग्रिक रूपमा पुरै कम्प्रिहेन्सिभ रूपमा काठमाडौँ भ्याली भनेर सोच्नको लागि हामीले विकास प्राधिकरण बनाएका छौँ।
काठमाडौँ उपत्यका विकास प्राधिकरण छ।
विकास प्राधिकरणले पुरै उपत्यका सोचेकै छैन होइन। उसले त अलिकति ल्यान्ड पुलिङ यताउता जग्गाका यताउता कामभन्दा बढी के पनि गरेको छैन। मलाई त त्यो हिसाबले भन्दाखेरि त्यो संस्था आवश्यकै किन र जस्तो लाग्छ।
जबकि उसले गर्नुपर्ने काम यति धेरै छ होइन।
गर्दैन भने
खालि पानीको मात्र कुरा होइन, खानेपानीको मात्र कुरा होइन, ढलको मात्र कुरा होइन, शिक्षा स्वास्थ्य लगायत सबै कुराहरू छन्। सहरभित्र त यति धेरै कुराहरू हुन्छ, पर्यावरणका कुराहरू हुन्छन्, यातायातका व्यवस्थापनका कुराहरू छन्। त्यो सबै कुरालाई सामूहिक रूपमा चाहिँ सबैलाई एक ठाउँमा राखेर सोचेर योजना बनाउने हो होइन। यहाँ अट्न सक्ने भए अट्न नसक्ने सक्ने, अट्न नसक्ने हो भने कहाँ लिएर जाने, भोलिको लागि के योजना भनेर, योजना भने त भोलिको लागि भविष्यको लागि बनाउने हो। अनि अब त्यो खालको कामहरू नभइदिँदाखेरि काठमाडौँ उपत्यका त अब घरहरू जोडिँदा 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 हिजो काठमाडौँबाट दिल्ली बजार, बानेश्वर, महाराजगञ्ज र ताचल हुन्थ्यो। त्यहाँबाट जोडिँदा जोडिँदा स्वयम्भूबाट हामी पूर्वतिर फर्केर चाहिँ काठमाडौँ सहर हेर्थ्यौँ। अब स्वयम्भूबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण जता हेरे पनि सहर भइसक्यो होइन। सायद त्यो जङ्गलको छेउ पिचसम्म चाहिँ हामी सहर लगिसक्यौँ भने त्यसलाई व्यवस्थापन गर्ने कसरी भन्ने खालको चुनौती त छँदैछ। किनभने हामीले त्यो कुनै योजनाबद्ध विकास गरेका होइनौँ। त्यो गरेका त के हौँ भन्दाखेरि जहाँ जहाँबाट अब त्यो मालपोतले खासै भन्ने हो भने जग्गा व्यवसायीहरूले जहाँ जहाँ बाटो खोलिदिएको छ त्यहीँ बाटोलाई पिच गर्दै ढलान गर्दै के गर्दै चलाएका हौँ। त्यसमा त योजनाबद्ध विकास कसरी भन्ने। अनि
तपाईँहरू जस्तो सहरी विकासका योजना पढेका पढाएका त्यसमा विज्ञता हासिल गरेका मान्छेहरूलाई त यो अवस्था देख्यो भनेदेखि त एकदम निराशाजनक, एकदम रुनमन लाग्ने खालको स्थिति होला नि है।
अब तपाईँलाई भनौँ, मैले धेरै समयपछि चाहिँ आज तपाईँसँग यो विषय गर्न सामान्य त म यो कुरा गर्न नै चाहन्न कि यो के एकदम एक खालको फ्रस्ट्रेसन चाहिँ म मात्र होइन, ओभरअल जो चाहिँ सही अर्थमा चाहिँ योजनाबद्ध विकास गरौँ न भन्नेहरूसँग छ। त्यसको प्रमुख कारण चाहिँ के हो भने यो मुद्दा अहिलेसम्म राजनैतिक बनेको छैन। राजनैतिक नेतृत्वले यो समस्या हो, यसमा एकगढ भएर हामीले यो समस्या समाधान गर्नुपर्छ। म काठमाडौँको मात्र भनिरहेको छुइनँ, काठमाडौँ उपत्यका त एउटा भयो राजधानी होला होइन। तपाईँ भरतपुरमा जानुहोस् त्यहीँ समस्या छ, वीरगन्जमा जानुहोस् त्यहीँ समस्या छ, विराटनगरमा जानुहोस् त्यहीँ समस्या छ होइन, जनकपुरमा जानुहोस् त्यहीँ समस्या छ, पोखरामा जानुहोस् त्यहीँ समस्या छ। खालि कुरा के हो भने हामीले यहाँ धेरै बिगारिसक्यौँ होला, उनीहरूले बिगार्न भ्याएको छैन, तर बाटो त सुध्रिने बाटो त कुनै पनि सहर गएको छैन भन्दाखेरि त्यो चुनौती छ। त्यो चुनौतीको अब योजनाबद्ध विकास गर्नु पर्यो भनेर सहरी विकास विभागले योजना सबै नगरहरूको योजना बनाउने भन्नु पर्ने, तर जुन किसिमबाट योजनाहरू बनाउन लगाइयो, बनाइयो, कन्सल्ट्यान्ट छानियो आदि इत्यादि, त्यो सबैको प्रोसेस हेर्ने हो भने फेरि पनि ती योजनाहरू बेकामका र त्यो दराजमा लगेर थन्कने भन्दा बढी हुनेवाला छैन। किनभने त्यसलाई सबभन्दा पहिला योजना कसरी बनायो भन्ने एउटा प्रश्न छ। जसरी बने पनि यति भए पनि त कार्यान्वयन गरौँ भन्ने चाहिँ राजनैतिक त्यसको ओनरसिप त्यसमा छैन। अब त्यो नभइसके पछाडि विकासका योजनाहरू कसरी अगाडि बढ्छन्? यो ढलको त यति समस्या हुनुपर्ने नै होइन। ढलको समस्या, यत्रो पानीको समस्या त हुनुपर्ने कहाँ भन्दाखेरि एकछिनलाई भन्यो भने जनकपुर जस्तो ठाउँमा, वीरगन्ज जस्तो ठाउँमा जहाँ फ्ल्याट ल्यान्ड छ त्यहाँ हुनुपर्ने। काठमाडौँ जस्तो यति स्लोप भएको एरियामा ठाउँमा यो पानीको व्यवस्थापन त यति सजिलो छ, यति सहिलो छ, तर गर्नु न पर्यो होइन। त्यसलाई समग्र रूपमा बुझेर गर्नु न पर्यो। गर्ने हो भने त के गाह्रो छ? यो गाह्रो छैन। तर के हो भने अब खोलामा को कसले आएर कहाँबाट बुद्धि आउँछ के हो थाहा छैन, बगिरहेको खोलामा हिउँदमा हेरेर दुईवटा हिउँ पाइप राखेपछि अब यो खोला बन्छ, माथिबाट सडक दौडाउँ भनेर दौडाएपछि त त्यो त हुन अब स्वाभाविक हो नि, ए हुने नै यही हो।
हुनुपर्ने नै यही हो नि।
हामीले चाहँदैमा त हुने, अरू कुरो त हुँदैन,
हो। अब यो सहरको अघि तपाईँले भन्नुभयो कि सहरहरू पनि अब ठाउँअनुसार तलमाथि धेर थोर, तर सबै सहरहरू बन्नुपर्ने ढाँचामा चाहिँ कुनै पनि सहरहरू नर्मली बनेका छैनन् भन्न सक्ने स्थितिमा हामी छौँ।
एकदम छैन।
अब जस्तै काठमाडौँकै कुरा गर्ने हो भने यसलाई थप बिग्रन नदिन र अब अहिले जुन बिग्रिरहेको ठाउँबाट यसलाई सच्याउन, यसलाई सुधार्न, एउटा सही बाटोमा एउटा दिगो सहर बनाउनका लागि चाहिँ यो जस्तो हामी अहिलेको अवस्थामा छौँ यो सम्भव छ अब कि अब यो गइसक्यो, अब यसलाई बनाउन सकिँदैन, सारा पुनर्संरचना पुनर्निर्माणै गर्नुपर्छ,
होइन, सम्भव असम्भव छैन, सम्भव छ। त्यसो भन्दै गर्दाखेरि के भने सबभन्दा पहिला राजनैतिक रूपमा यसको ओनरसिप यो गर्छु भन्ने चाहिँ त्यो इच्छा शक्ति छ भन्ने प्रश्न चाहिँ सबभन्दा पहिलो हो कि। यदि त्यो इच्छा शक्ति छ भने कति कति बिग्रेका कुराहरू पनि हामी गर्न सक्छौँ होइन। अब भत्काउँला, पहिलाभन्दा अलिक महँगो पर्ला, हामी अलिकति सस्तोमा अलिकति राम्रोसँग गर्न सक्थ्यौँ होला, पर्यावरण अलि धेरै बिगारेको होला, त्यसलाई गर्न त सक्छौँ होइन।
नागरिकले अलि बढी दुःख पाउलान्।
अलि बढी दुःख पाउला, अलि बढी अब महँगोमा जाला होइन, खर्च बढी लाग्ला, त्यो गर्न नसकिने होइन। तर त्यो खर्च त्यो गर्ने इच्छा शक्ति चाहिँ छ कि छैन भन्ने पहिलो प्रश्न हो कि। त्यो फेरि एकजनाले त्यो एकदम त्यो बोलीमा छ नि, हामी नेवारीमा बोलीकर्मी भन्छौँ कि त्यो मुटुकर्मी भन्छौँ कि, बोलीमा चाहिँ त्यो कर्मी कस्तो कर्मी भने हात नचलाउने, मुख मात्र चल्ने। त्यो मुख मात्र चलाउने कर्मीहरूबाट चाहिँ यो बन्दैन होइन। अहिले अब सबै कुरा गऱ्यो भने भाषणहरू सुन्यो, सबै कुराहरू सुन्दाखेरि चाहिँ त्यो बोलीकर्मीहरूको बोलवाला छ होइन। त्यो हातले काम गर्ने कर्मीहरू यदि हुने हो भने चाहिँ असम्भव चाहिँ छैन फेरि।
अब यति भोगिसक्यो, अब त थप भोग्न नपरोस् भनेर स्वीकार गर्नुपर्ने भन्ने कुरा भयो।
एकदम।
अब अलिकति यससँग जोडेर नयाँ सहरहरूको कुराकानी गरौँ। बन्दै गरेका नयाँ सहरहरूले चाहिँ काठमाडौँबाट अथवा यस्तै एकदम धेरै हिसाबले बिग्रिएका, पर्यावरणको हिसाबले, संरचनाको हिसाबले खतम पारिएका भनौँ न, पार्दै गएका अथवा हुनुपर्ने जस्तो बाटोमा नहिँडेका सहरहरूबाट नयाँ बन्दै गरेका सहरहरूले चाहिँ के कुरा सिक्नुपर्छ, के कुरा सिक्न सक्छन्?
हजुर। सामान्यतः सहरको योजनाहरू बनाउँदाखेरि त्यसका सामाजिक पक्षहरूलाई विचार गर्न जरुरी छ, आर्थिक पक्षलाई विचार गर्न जरुरी छ। तर तपाईँ पूर्वाधारकै पक्षको कुरा गर्ने हो भने अब अहिले मलाई सोध्नुहुन्छ भने हामीलाई ढलको त भन्दाखेरि अहिले हामीले बर्सातको पानीको ढलको कुरा गरिरहेछौँ। हामीले जुन दिसा पिसाब सिवरेजको कुरा गर्छौँ नि, त्यो हाम्रो अहिलेको आर्थिक क्षमताले अहिलेको जुन खालको हामीले ट्रिटमेन्ट सिस्टम प्लान्टहरू बनाइरहेछौँ, अहिले एसियाली विकास बैङ्कसँग अरबौँ चाहिँ ऋण लिएर हामीले यहाँ सिस्टमहरू बनाइरहेछौँ, मलाई लाग्दैन त्यसले काम गर्छ। त्यो हामीले ठेक्न पनि सक्दैनौँ होइन। त्यसको सट्टा चाहिँ यदि चाहिँ घरको फोहोर चाहिँ घरभित्र नै व्यवस्थापन गर्ने सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्क भनेको फेरि सही अर्थमा सेप्टिक ट्याङ्क होइन, त्यसको टेक्निकल्ली जे हामीले सेप्टिक ट्याङ्क भनेको एउटा खाल्टो बनाएर ढलान गरेको स्ल्याबले छोपिदिएर सेप्टिक ट्याङ्क बन्दैन। त्यसलाई सेप्टिक ट्याङ्क डिजाइन गरेर राखिदिने हो भने अहिले चाहिँ यदि नगरपालिकाहरूले सित्तैमा वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि सेप्टिक ट्याङ्क सफा गरेर त्यसको वेस्टलाई चाहिँ ट्रिट गर्ने हो भने त्यो धेरै सस्तो पर्छ। अहिले चाहिँ यो जुन किसिमबाट हामीले यो आधुनिक पानी प्रशोधन प्रणालीहरू बनाएका छौँ, त्यो सिस्टमले चाहिँ त्यो यति महँगो पर्छ कि हामीले त्यसले कामै गर्दैन। म तपाईँलाई उदाहरण एउटा दिन्छु। म जुन बेला इन्जिनियरिङ पढ्दै थिएँ त्यस बेला चाहिँ विश्व बैङ्कको लोनमा हामीले एउटा ठुलो वेस्ट वाटर म्यानेजमेन्ट योजना चाहिँ काठमाडौँमा ल्याएको थियौँ, जसले के गर्थ्यो भने यो विष्णुमतीको किनारको, टुकुचाको किनारको त्यो सबै त्यो क्षेत्रको सबै फोहोर पानीलाई सङ्कलन गरेर लगेर अहिले हामी मलपोखरी भन्छौँ, यता त्यो ल्याबोरेटरी स्कुलभन्दा अगाडि होइन, सुन्दरी घाटमा लगेर त्यहाँबाट पम्प गरेर पारिपट्टि लगेर त्यहाँ वेस्ट वाटर म्यानेज गर्ने भनेर ल्यायो, बनाएको थियो होइन। यो 1985-86 को कुरा हो। त्यो एक दिन पनि चलेन, एक दिन पनि चलेन त्यो सिस्टम चलेन। हामीले अब करोडौँ अरबौँ कति ऋण लियौँ अब वर्ल्ड ब्याङ्कसँग, त्यो त्यत्तिकै खेर गयो। त्यस पछाडि फेरि हामीले एडिबीबाट लोन लियौँ होइन, कामहरू गरिरहेछौँ। अब त्यो सिस्टम किन चलेन भनेर हामीले कहिले पछाडि फर्केर हेरेनौँ। अब त्यस्तै खालका काम फेरि हामी गरिरहेछौँ, फेरि गरिरहेछौँ, फेरि गरिरहेछौँ। हामीले त गल्ती त दोहोऱ्याएको दोहोऱ्याइ छौँ नि होइन। त्यस पछाडि मलाई थाहा छैन प्राविधिक ज्ञानको कति कमी भएको हो होइन, राजनैतिक नेतृत्वको के कमजोरी भएको हो, त्यसमा आर्थिक चलखेलका के योजनाहरू थिए, त्यो कुरो मैले बुझ्दिनँ होइन, त्यो चाहिँ अरूहरूले एक्सप्लेन गर्ला। तर मैले के देखिरहेको छु भने हामी गल्तीमाथि गल्ती दोहोऱ्याइरहेछौँ। यो नेपालका नदी नालाहरू फोहोर गर्ने सबभन्दा बढी काम कसले गरेको छ भनेर भन्दाखेरि त्यसको सुरुवाती काम चाहिँ नेपाल सरकारले गर्छ। नेपाल सरकारले कसरी गर्छ भने मैले तपाईँले नयाँ सहर भएको उनीहरूको कुरा निकाल्नु भएकोले भन्दैछु। नयाँ सहरहरूले कसरी गर्छन् भन्दाखेरि सबभन्दा पहिला जनतालाई के चाहियो? खानेपानी चाहियो। उसले खानेपानी योजना बनाउँछ। खानेपानीको हामी सबैलाई के थाहा छ भने खानेपानी हामीले घरमा प्रयोग गर्ने, एकजना मान्छेले 100 लिटर दैनिक पानी प्रयोग गर्यो भने त्यसको 85 लिटर पानी चाहिँ वेस्ट वाटरको रूपमा, फोहोर पानीको रूपमा हामीले त्यहाँबाट निष्कासन गर्छौँ, निकाल्छौँ।
घरबाट निकाल्छन्।
अब 100 लिटर पानी ल्याउनको लागि चाहिँ खानेपानी योजना बनाउने, अनि त्यो 85 लिटर पानीलाई ट्रिट गर्नको लागि योजना नबनाउने खानेपानी योजनाले कसरी हाम्रो नदी सफा हुन्छ होइन? त्यसैले खानेपानी मन्त्रालयले, नेपाल सरकारले सबभन्दा पहिला सुरुवात गर्दाखेरि नै त्यहाँ मिस्टेक गरिसक्यो भन्ने बेलामा चाहिँ उनीहरूले कतिपय चाहिँ अब यो विश्व ब्याङ्क के अरे एसियाली विकास ब्याङ्कको ऊ अनुसार चाहिँ के अरे वाटर एन्ड सेनिटेसन प्रोजेक्ट भन्छ। अनि तपाईँले त्यहाँ बजेट गरेर हेर्नुभयो भने 98% चाहिँ खानेपानीको लागि, 2% चाहिँ अनि अवेरनेस बिल्ड गर्ने, कुनै के गर्ने, जनजागरण ल्याउने भनेर चाहिँ 2% पैसा खर्च गरेर अनि नाम हेऱ्यो भने त ठिक छ, waste water and sanitation project. अनि यस्तो किसिमबाट चाहिँ हाम्रो नदी नालाको काठमाडौँको गल्ती, काठमाडौँको म त अझ पहिला के भन्थेँ भने भारतको सहरहरू घुम्दाखेरि भारतको सहर चाहिँ एकदम घुम्नुपर्ने रहेछ हामी जस्तो योजनाहरूमा काम गर्नेहरूले, किनभने के गर्नुहुन्न भन्ने कुरो त्यहाँ सिकिँदो रहेछ कि के गर्नु हुँदैन भन्ने कुरो बिग्रेको होइन।
त्यो बिग्रिएकोबाट त सिक्न सकियो नि।
म त्यो मद्रासमा, त्यस बेला मद्रास भन्थ्यो, अहिले चेन्नई भन्छ, त्यो कावेरी नदीमा कालो मबिल जस्तो पानी बगेको देख्दाखेरि ओहो हाम्रो बागमती पनि त्यस्तो होला भनेर भन्ठान्थेँ। हाम्रो त भयो होइन। अब यदि नयाँ सहरहरूले पनि सिक्ने हो भने काठमाडौँबाट के नसिक्ने भनेर चाहिँ आउनु पऱ्यो कि यहाँबाट चाहिँ ए नदीमा चाहिँ फोहोर नफाल्ने हो भने खानेपानीको योजना बनाउँदाखेरि नै वेस्ट वाटर ट्रिटमेन्टको योजना पनि बन्नु पऱ्यो। अनि त्यसो गर्यो भने त्यो हुँदो रहेछ होइन। सडकको कुरा गर्ने हो भने, यातायातको कुरा गर्ने हो भने यदि गाडीहरूलाई चाहिँ हामी डिस्करेज गर्ने हो, निजी भेहिकलहरूलाई डिस्करेज गरेर पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ हामीले बढावा दिने हो भने सडकहरू त्यही सञ्जाल चाहिँ त्यही हिसाबले बनाउनु पऱ्यो होइन। बस पार्क कहाँ राख्ने, कसरी मान्छेहरूको मोबिलिटी कसरी हुन्छ त्यो गर्नु पऱ्यो। अनि त्यो गर्नको लागि चाहिँ अहिले पैसा छैन, यति सडक चाहिँ बनाइहालौँ, फलाना ठाउँमा अलिक प्रेसर छ, यति चाहिँ गरिहालौँ भनेर चाहिँ अनि जनतालाई मात्र खुसी पार्ने, एकदम क्षणिक खुसीको लागि चाहिँ जहिलेसम्म चाहिँ हामी राजनैतिक निर्णयहरू गरिरहेछौँ, सहर त कसरी बन्छ र? सबै सहरहरू बनेको पेनफुल्ली बनेको छ। न्युयोर्क पनि हेर्नु भने पेनफुल्ली बनेको छ, अनि त्यति सहिलोसँग बनेको छैन। तर त्यो गर्नको लागि पेरिस भनौँ, पेरिसमा म पेरिस घुम्न जाँदाखेरि त्यहाँनिर नाम त भुलेँ, त्यो पेरिस बनाउँदाखेरिको एकजना त्यहाँको मेयरको मूर्ति राखिरहेको थियो। यति दुःख पाएको हो, यति दुःख पाएको हो, त्यसरी बनेको हो। त्यो पेरिस चाहिँ अहिलेको जस्तो त्यत्तिकै पेरिस बनेको होइन। भन्दाखेरि हाम्रो सहर बनाउनको लागि पनि त्यो दुःख गर्ने योजनाबद्ध रूपमा अगाडि बढाउने होइन। त्यो भाषणमा दुई चार ठाउँमा यता तोडफोड गरेर गजबै गरियो भन्ने कुरो चाहिँ म मान्दिनँ होइन।
अलिकति अब यो सहरको कुरा गर्दाखेरि चाहिँ वास्तवमा अब सहर भनेको चाहिँ सहरको एउटा चित्र सम्झिने हो भनेदेखि चाहिँ कोलाहल, मान्छेहरू धेरै भएका, भिडभाड, गाडीहरू धेरै भएको, यसै मान्छे धेरै हुने बित्तिकै हल्लाखल्ला धेरै भएको त हुने नै भयो। एकचोटि एउटा विकासविदको हिसाबले हेर्दाखेरि चाहिँ एउटा सहर भनेको वास्तवमा कस्तो हुन्छ, के हुन्छ सहरमा, के हुनुपर्छ एउटा आदर्श सहरका लागि?
अच्छा, अब त्योभन्दा अगाडि म एउटा सहर भन्ने शब्द मैले कसरी बुझेँ भन्ने एउटा ऊबाट सुन्न सुरु गर्छु। म त पुरानो मान्छे, त्यो महेन्द्रमाला भन्ने स्कुल पढेको, स्कुलमा एक क्लासमा महेन्द्रमाला पढेको।
किताब पढेको
महेन्द्रमालामा चाहिँ त्यो एक क्लासको महेन्द्रमालामा चाहिँ एउटा ऊ थियो कि मलाई त्यस बेला गजब लाग्थ्यो के भनेको होला भन्ने। त्यसमा के भन्थ्यो भने अदुवा खाई सहर पस, मुला खाई वन पस भनेर लेखेको थियो कि। मैले त्यो सानो केटाकेटीको मेरो दिमागले कहिले पनि बुझेन के भनेको, त्यो मुला पिरो हुन्छ, अदुवा पनि त पिरो हुन्छ नि, त्यो खाएर किन सहर पस्न नहुने मैले बुझेको थिइनँ कि। हामीले यदि सिम्पली यो शब्द एउटा बुझ्यौँ भने, त्यो एक क्लासमा मैले पढेको महेन्द्रमालाको त्यो दुईवटा लाइन बुझ्यो भने सहर भन्ने के भनेर बुझिन्छ। किन त भनेर भन्दाखेरि अदुवा खाउँदाखेरि डकार आउँछ, गन्ध आउँछ, त्यसले सहरमा जाँदा मुला खाँदाखेरि, अदुवा खाँदाखेरि बास्ना आउँछ।
मुला खाँदाखेरि
त्यसले मुला खाएर धेरै मान्छेहरू भएको ठाउँमा नजाऊ भन्दा if you are going to a city you behave differently, फरक बिहेभ गर्नुपर्छ, सामूहिकताको कुरा सोच्नुपर्छ। त्यहाँ चाहिँ गाउँमा पहाडमा होइन, गाउँघरमा हिँड्या जस्तो चाहिँ जथाभावी हिँड्न पाइँदैन, त्यहाँ चाहिँ एउटा नियममा हिँड्नुपर्छ भनेको त्यही त हो नि। त्यहाँनिर बस्दाखेरि खाँदाखेरि सबै कुरामा सर्टेन चाहिँ यो कम्युनिटीको चाहिँ रिक्वायरमेन्ट अनुसारका कुराहरू फुलफिल गर्नुपर्छ। अनि त्यही फुलफिल गर्ने योजनालाई त हामीले सहरी विकास भनेर भन्यौँ नि होइन। होइन, लन्डन पनि त्यतिकै बनायो होइन नि। प्लेगले चाहिँ त्यहाँ मान्छेहरूलाई फोहोर हुँदा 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 मुसाले त्यो प्लेग ल्याएर प्लेगले चाहिँ सोत्तर पारेपछि चाहिँ लन्डन बनेको हो। सरसफाइ गर्नुपर्छ अनि एकदम कडा नीति नियमहरू ल्यायो होइन।
केही वर्ष अगाडि मात्रै नदी सफाइको लागि त्यहाँ त अर्बौँ पाउन्ड खर्च गरियो बिग्रिसकेको नदीलाई गर्नको लागि भनेर।
एकदम हो। र अनि त्यो एउटा त्यो सामूहिकताको भाव, त्यो अब फेरि म चाहिँ पुरानो हाम्रो संस्कृतिमा आउने हो भने हामीले काठमाडौँ उपत्यकाको संस्कृतिलाई नेवारहरूको संस्कृति भनौँ, त्यसलाई चाहिँ इन्द्र जात्रा मात्र भनेर बाजा बजाछ, रमाछ, रथ तान्याछ, मजाले लाखे नाच्याछ, गजब भयो भनेर मात्र बुझ्यौँ।
लाखे नाचा छ,
त्यहाँभित्र त्यो लाखे किन नाचिरहेछ, त्यो रथ किन तानिरहेछ, कता तानिरहेछ, कसले तानिरहेछ, त्यो रथ बनाउनले कसले काम गरिरहेछ, किन त्यहाँ सरकार र राज्य त उपस्थित छैन नि, सबै समुदायले गरिरहेछ नि। त्यो समुदायलाई चाहिँ कसरी मोबिलाइज गरिरहेछ भन्ने यदि सिक्ने हो भने काठमाडौँ उपत्यका बनाउनु, नेपालका सहरहरू बनाउन सकिन्छ। त्यो भने के भने हामीसँग उपभोक्ता समितिहरू छन्। त्यो उपभोक्ता समितिहरूलाई साँच्चै तिम्रो ठाउँ चाहिँ तिमीले कसरी बनाउँछौ ल, तिमी जिम्मेवार हो भन्ने किसिमबाट अलिकति लिएर जाने हो भने, हुन त अहिले चाहिँ अधिकांश जस्तो उपभोक्ता समितिहरू पनि भ्रष्टाचारको त्यो चङ्गुलमा फसिसकेका छ। त्यसैले त्यो ठेकेदार हो कि उपभोक्ता समिति हो छुट्याउन धेरै ठाउँमा गाह्रो छ होइन। तर मैले सही अर्थको उपभोक्ताको कुरा गरेँ भन्दाखेरि चाहिँ समुदायलाई परिचालित नगरिकन सहरहरू बन्दैन होइन। त्यो कुन तरिकाबाट भने त्यो माथिबाट आदेश दिएर सहर चाहिँ बन्दैन, कहीँ पनि बनेको छैन र बन्दैन पनि। त्यसैले हामीले स्टार्टिङ पोइन्ट कहाँ सहर बनाउनलाई भन्ने हो भने त्यो समुदायमा लगानी गर्नु सक्नु पर्यो। खालि त्यो पूर्वाधारलाई मात्र सहर भनेर बुझ्न भएन। र अनि योजना बनाउँदाखेरि चाहिँ एउटा कम्प्रिहेन्सिभ प्लान चाहिँ तयार गर्नु पर्यो। र अनि त्यो प्लान भनेको आजको भोलि हुँदैन। त्यसैले होइन 5 वर्ष, 10 वर्ष, 20 वर्षको योजनाहरू बनाएर त्यसलाई चाहिँ अनि चरणबद्ध रूपमा निर्माण गर्दै जाने, बनाउँदै जाने चाहिँ सम्भव छ। अब त्यसमा अर्को एउटा कुरा हाम्रो देशको चाहिँ अर्को एउटा खालको अप्ठ्यारो एउटा के छ भने हाम्रा अधिकांश जग्गा भनेको चाहिँ निजी छ होइन। सरकार चाहिँ जग्गाको सबभन्दा गरिब को भन्दाखेरि सरकार हो। सरकारसँग सरकारी जग्गा छैन। भारतमा हेर्नुहोस्, दिल्लीमा हेर्नुहोस्, त्यो डिडिएलाई यति जग्गा दिएको छ सरकारले, यति जग्गा दिएको दिल्ली डेभलपमेन्ट अथोरिटीलाई, यहाँ यत्रो टाउन बनाउने भन्छ, उहाँ उत्रो टाउन बनाउने भनेर चाहिँ उनीहरूले बनाएको बनाइ बनाएको बनाइ छ। हाम्रो त कहाँ छ त, छैन नि। भन्दा हामी कसरी जाने त भन्दाखेरि त्यो जनतालाई कसरी सहभागिता ल्याउने त सामूहिक रूपमा भन्ने कुराको लागि सबभन्दा बढी नीति नियम चाहिन्छ, योजना चाहिन्छ, योजनाबाट गाइडेड होइन, पोलिसीबाट गाइडेड चाहिँ नीति नियमहरू चाहिन्छ। त्यो नीति नियमलाई कडाइका साथ लागू गर्ने इच्छा शक्ति चाहिन्छ, त्यो क्षमता चाहिन्छ।
नीति नियमहरू पनि हाम्रोमा बन्न त बनिराखेको, तर एकदम अस्थिर खालको, फेरिएको फेरिए गर्ने। अब झन् अहिले त स्थानीय तहको चाहिँ तहै पछिका आफ्ना खालका हुने, तिनीहरूको बिचमा समन्वय नहुने, सरकारहरूको तहको लथालिङ्ग, यो कारणले पनि झन् समस्या भएको पनि अनुभव कतिपय सहरहरूमा, नयाँ खालका सहरहरूमा देखिन्छ।
होइन, छ, डेफिनेटली छ, तर त्यसलाई साँच्चै अलिकति लागि पर्ने हो भने कोअर्डिनेट गर्न नसक्ने कुरो चाहिँ होइन फेरि होइन। हामी त्यसरी बिग्रे स्थानीय सरकारकै कुरा गर्ने हो भने पनि स्थानीय सरकार पनि त्यो, तर अब एडहोकिजममा मात्र काम गर्न खोज्यो भने त कहीँ पनि बन्दैन। सङ्घीय सरकारले तलको स्थानीय सरकारसँग काम गर्दाखेरि मैले चाहिँ यो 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 कन्डिसनमा सामूहिक रूपमा ल भनौँ न, अघि त्यो सङ्घीय सरकार भन्दाखेरि फेरि उदाहरणको लागि काठमाडौँ उपत्यका प्राधिकरणै भनौँ न, प्राधिकरणले चाहिँ योजनाबद्ध रूपमा यति पोलिसीगत कुराहरू म गर्छु, यो फ्रेमवर्कभित्र बसेर तिमीले के के गर्नुपर्ने, तलको काम सबै तपाईँहरू गर्नुहोस् भनेर चाहिँ लोकल गभर्मेन्टलाई जिम्मा दिने हो भने त्यो सम्भव छ नि। उसले माथिको यता पनि नगर्ने, उसले पनि अब हुँदा हुँदा काठमाडौँको पेटी चाहिँ कुन कुन विभाग र मन्त्रालयले बनाइरहेछ। सङ्घीय विभाग र मन्त्रालयको काम काठमाडौँको पेटी बनाउनु त डेफिनेटली होइन, होइन अब बनाइरहेको छ।
संविधानमा त्यो कुराहरू उल्लेख पनि छन् कतिपय कुरा त,
अहिले गएर हेर्न जानुहोस्, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, यसो गरेर बुझ्नुहोस्, त्यो ठ्याक्कै त्यहीँ देखिन्छ होइन। सङ्घीय मन्त्रालय र विभागले काठमाडौँको पेटी किन बनाउनु पर्यो, जरुरी छ छैन नि होइन। अब यस्तो किसिमबाट अथवा त्यो भू संरक्षणले चाहिँ यो बागमतीको किनारमा यहाँ अथवा विष्णुमतीको किनारमा चाहिँ तार जाली लगाएर बिरुवा रोप्ने काम गर्छ।
बिरुवा रोपिरहेछ।
अब उहाँहरूलाई गर्नलाई त थुप्रै ठाउँ छ नि, काठमाडौँमै किन भन्दाखेरि अब त्यो किनको प्रश्नको जवाब खोज्नुभयो भने तपाईँले त्यसको कारणहरू सबै खोतल्न सक्नुहुन्छ।
अब यो एउटा प्रसङ्ग भयो। अब अलिकति चाहिँ यहाँ काठमाडौँको तपाईँलाई भेटेको बेलामा चाहिँ यहाँको हितीहरूको पनि कुराकानी गरौँ। तपाईँले किताबै हिती प्रणाली भनेर एउटा किताब पनि तपाईँको सार्वजनिक छ, धेरै रिसर्च पनि त्यसमा गर्नुभएको छ। अब अहिलेको अवस्थामा चाहिँ कतिपय नगरपालिका ललितपुरले के अलिकति काठमाडौँले पनि यसलाई बिउताउने भनेर पनि केही कामहरू गरिरहेको देखिन्छ। तपाईँ एउटा अध्येताको पनि हिसाबले अहिले काठमाडौँ उपत्यकाभित्र हितीहरूको स्थिति चाहिँ के छ? सार्वजनिक धारो जसलाई भनौँ हामी धाराको रूपमा आम मान्छेले बुझ्ने गरी ती धाराहरूको स्थिति के छ? कति भत्किए, बिग्रिए, कति पुनर्निर्माण भइरहेका छन्, कतिमा पानी आउँछ, तपाईँको पछिल्लो अध्ययनमा के छ?
यस सम्बन्धी हाम्रो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले केही वर्ष अगाडि एउटा अध्ययन गरेको थियो, 10वटा नगरपालिकाको लेटेस्ट डेटा चाहिँ त्यही हो। उसले चाहिँ के पत्ता लगाएको थियो भन्दाखेरि 500 चान्चुनवटा 573 कि कतिवटा हितीहरू चाहिँ त्यो 10वटा नगरपालिकामा होइन, यहाँ त 18वटा छ तर 10वटाको गरेको, 10वटामा 573वटा कति मैले ठ्याक्क अहिले नम्बर सम्झिनँ, त्यति हितीहरूमध्ये चाहिँ 35% हितीहरू चाहिँ सामान्यत चलेको छ। बर्खामा अलिक हिउँदमा त्यो सुखायाममा अलि सुक्ने होइन भने पानी आउने भनेर 35%, अनि बाँकी 49% हितीहरू त लगभग एकदमै पानी कहिले आउने नआउने त्यस्तो अवस्थामा छ भने बाँकी सबै त अब नष्ट हराइसकेको, बिग्रिएको, भत्किएको अवस्थामा छ भन्दाखेरि समग्रमा भन्दाखेरि हितीहरूको अवस्था त्यति राम्रो छैन, त्यो भन्न सकिन्छ।
अब यसलाई अब यो कुरा पनि अब जोडिन्छ, अघि भनेको चाहिँ यो एउटा पार्टबाट मात्रै भनेर सहरलाई हेर्न सकिने स्थिति छैन। एउटा जीवन पद्धतिको रूपमा यहाँको चाहिँ यो पानीको कुरा चाहिँ यहाँको राजकुलोहरूसँग जोडिएर, हिटीमा जोडिएर, यसको रिसाइक्लिङदेखि यहाँका पोखरीहरूसम्म जोडिने एउटा चक्रको कुरा पनि थियो। अब यी हिटीहरूलाई अब यिनीहरूलाई पुनः यिनलाई बिउताउनका लागि यो पनि यो कतिको अहिलेको जमाना हामीले यहाँको वाटर लेभलको कुरा पनि जोडिएला, अरू धेरै कुराहरू यसमा जोडिएलान्, यो चाहिँ कतिको सम्भव कुरा हो? बाँकी रहेका हिटीहरू हामी बिउताउन सक्छौँ?
सक्छौँ र सक्नुपर्छ होइन, सक्छौँ भने मलाई चाहिँ त्यसमा आशा लाग्छ। जेन्युनली काम गर्ने हो भने गर्न सक्छौँ। अहिले दुईवटा काम भइरहेछ। हितीहरू यो एउटा काल थियो पञ्चायती कालसम्म भनौँ, त्यो पञ्चायती काल र अझ पछाडि यो बहुदल आइसके पछाडि पनि अलिकति समयसम्म चाहिँ सोचाइ के थियो भने यो पुराना चिराएर भत्काउने नष्ट गर्ने हो, यो के कामको काम केही छैन, पुरेर उ गर्ने भनौँ न होइन, हाम्रो
पानी घर घरमा आउने हो, यहाँ लिन को जाने धारामा होइन
को जाने भनेर अब त्यो हाम्रो साझाको बिल्डिङ त अहिलेको त्यो के अरे भोटाइटीको साझाको बिल्डिङ त भोटाइटी हितीमाथि नै बनाइदियो होइन, त्यस्ता अरू थुप्रै उदाहरणहरू छन् त्यो एउटा काल थियो। त्यस पछाडि अहिले खास गरिकन यो 62-63को आन्दोलन पछाडिको अवस्थामा चाहिँ एउटा जागरण चाहिँ आएको छ स्थानीय जनतामा चाहिँ यो हाम्रो सम्पदा, हाम्रो संस्कृति यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा जागरण आएको छ। त्यो एकदमै राम्रो कुरो छ। र अनि त्यसमा पनि अझ नगरपालिकाका मेयरहरू, वडाध्यक्षहरू पनि एक हदसम्म सचेत भएर यसलाई संरक्षण गर्नुपर्छ भन्नेमा आएको छ। त्यो चाहिँ त्यसको राम्रो पक्ष। तर कमी रहेको, खामी रहेको पक्ष चाहिँ कहाँनिर हो भनेर भन्दाखेरि अहिले राम्रो पार्ने भन्दाखेरि त्यो पुरानो इँटाहरू ल्याएर चट्टा चुट्ट पारेर ब्युटिफाई चाहिँ गर्ने
भित्र सबै कङ्क्रिटै भइरहेको जस्तो हुने, बाहिर चिटिक्कको इँटा चाहिँ टाँसिदिने,
टाँस्ने। तर हिती भनेर भनेपछि हिती भनेको त पानीको स्रोत हो। पानी नबगेसम्म त त्यो त कस्तो हो भने अब आत्मा नभएको शरीर जस्तो हुने भयो होइन।
मूर्ति मूर्ति मात्रै हुने भयो नि।
त्यो त पानी चाहिँ बगेको छैन। अनि त्यो पानी कहाँबाट आएन, किन आएन भनेर खोज्न चाहिँ सजिलो छैन। तर त्यसमा चाहिँ ध्यान दिएको छैन, त्यसमा चाहिँ त्यो ध्यान दिएको छैन। ए मेरो पालामा मैले यत्रो हिती बनाएँ भनेर देखाउनुको लागि चाहिँ त्यो भयो, बन्न त बन्यो, तर त्यहाँबाट पानी बगेन। अब आउने चाहिँ अभियान चाहिँ के हुनु पर्यो भने पानी कसरी ल्याउने। अहिले दुईवटा हितीमा एकदम राम्रो काम भइरहेछ। एउटा चाहिँ यङ्गालमा, यङ्गा हिती भन्छ, यो ओमबालबाट भित्रतिर लगनभन्दा तलतिर त्यहाँनिर छ। त्यहाँको स्थानीय जनताले मिलेर चाहिँ होइन यसमा पानी नै ल्याएर छोड्ने भनेर चाहिँ उनीहरू लागिरहेछ। तर अब समस्या के हुँदो रहेछ भने उहाँहरूलाई आर्थिक वर्षभित्र पैसा खर्च गरिसक्नुपर्ने होइन, अनि त्यहाँ त्यसपछि अरू खालका कुराहरू ठेक्कापट्टामा दिनुपर्ने, ठेक्कापट्टामा दिँदाखेरि जसले लोएस्ट पार्यो उसले पाउने, उसलाई चाहिँ त्यो हिती सम्बन्धी त्यो संरक्षणका त्यसका निर्माणका ज्ञानहरू नहुने, त्यस्ता चुनौतीहरू बेहोर्नु परिरहेछ। त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा नगरपालिकाहरूले सोच्नु पर्यो र पानी कसरी ल्याउन सकिन्छ भनेर हेर्नु पर्यो। तर अनि त्यो सँगै अर्को एउटा त्योसँग जोडिएर अर्को एउटा इन्ट्रेस्टिङ कुरो के थियो भने गएको साल भन्नु पर्यो, गएको साल मलाई यो हिमाल पत्रिकाबाट केही साथीहरूले फोन गर्नुभयो, यो अहिले वैशाख जेठमा यस्तो सुक्खा याममा चाहिँ यो कुम्भेश्वरको हितीबाट चाहिँ मजाले पानी आइरहेछ, यो के भयो, गजबै भयो, यो सुक्खा याममा जहिले पनि सुक्ने यो पानी कसरी आइरहेछ भनेर उहाँहरूले सोध्नुहुन्थ्यो होइन। अनि यो हितीसँग सम्बन्धित कुरो भयो। अनि त्यो देख्ने बित्तिकै अब मैले चाहिँ कुरो बुझेँ यो के हो भनेर। भएको के भन्दाखेरि हामीलाई पानी नपुग्दा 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 खानेपानी संस्थानले अहिले भनौँ केयुकेएलले दिने पानी यति अपुग छ कि सबैले आफ्नो आफ्नो घरमा इनार बनाएर पानी नतानिकन सम्भव छैन। अब त्यो बिचमा चाहिँ मेलम्चीको पानी टेस्ट गर्ने भनेर सबै घरमा पानी छोडेको थियो। मेलम्चीको पानी आउने बित्तिकै सबै घरले त तलबाट पानी तान्नु परेन, मेलम्चीको पानी पाउने भयो। पाउने बित्तिकै त्यो वाटर टेबल सट्ट माथि बढ्यो, बढिसकेपछि हितीबाट पानी आयो भनेपछि के देखिन्छ भने यदि हिती संरक्षण गर्ने हो भने यो घरै पछि इनार खोल्ने, खन्ने र खोल्ने खालको जुन काम छ त्यसले त रोकिनु पर्यो एउटा त्यो। अनि अर्को हिती संरक्षण गर्ने भने अर्को त्यसको पाटो के हो भने आकाशबाट बर्सेको यत्रो पानी छेलो खेलो भएर बगिरहेको छ, त्यसलाई हामीले एउटा सानो रिचार्ज पिट बनाइदिने हो भने इनार जस्तै, इनार चाहिँ पानी झिक्नको लागि भयो, अर्को एउटा इनार चाहिँ पानी सोसाउनको लागि होइन, त्यो रिचार्ज गर्नको लागि त्यो रिचार्ज पिट, रिचार्ज वेलहरू बनाइदिने हो भने धेरै हदसम्म चाहिँ हाम्रो वाटर टेबल माथि आउँछ यत्रो।
राख्न,
अब किनभने हिजो जुन ठाउँमा खेत थियो, बारी थियो, खुल्ला थियो, त्यहाँ आकाशबाट परेको पानी त जमिनले सोसेर चाहिँ जमिन वाटर टेबलतिर लान्थ्यो होइन, भूमिगत जल भण्डारतिर लान्थ्यो। अब अहिले चाहिँ त्यो ठाउँमा घर बनाइसकेपछि घरले त के गर्ने हो भने जस्ताबाट आएको सबै पानी लगेर फेरि ढलमा जोडिदिने भयो। भन्दाखेरि जमिन त दोहोरो मारमा पर्ने भयो। एकातिर जमिन मुनि भएको पानी पनि इनार बनाएर पम्प गरेर निकालेको छ, अर्कोतिर आकाशबाट परेको पानी पनि कम्तीमा अलिकति सोसेर जान्थ्यो, त्यो पनि हामीले ढलतिर फर्काइदिएका छौँ। ढलतिर फर्काउनुको सट्टा रिचार्ज पिटहरू बनाउने एउटा ठुलो क्याम्पेन आवश्यकता छ है। यो एउटा अभियान नै काठमाडौँ उपत्यकाभरि, म त काठमाडौँ उपत्यका मात्र भन्दिनँ, यो नेपालभरि नै सबैतिर यो आवश्यक छ।
जहाँ सार्वजनिक धाराहरू मूलहरू चाहिँ अब हराउँदै गए।
एउटा खालको हराउँदै गए। त्यो मात्र होइन, अरू ठाउँमै पनि हिजोको खेतमा चाहिँ तपाईँले घर बनाउने हो भने त्यो ठाउँ कम्तीमा चाहिँ आकाशबाट परेको पानी चाहिँ जमिन मुनि छोडौँ न, के पनि गर्नु परेन नि होइन।
हो,
त्यति मात्र यो प्रकृति
त्यति हुने बित्तिकै त यो बाढीको कुरा पनि त कम हुन्थ्यो नि
बाढीको कुरा चाहिँ त्यो एक हदसम्म चाहिँ कम, एक हदसम्म कम हुन्छ, त्यति धेरै चाहिँ हुँदैन।
एक हदसम्म। ठुलो स्केल, किनभने ठुलो पानी आउँदा त फेरि जाने नै भयो,
किनभने बाढी, अब बाढीको त फेरि बाढीको के भन्छ फ्लो धेरै पनि हुन्छ र अब उसको बाढी खोलाको किनार मिचेकै कारणले पनि बढी पानीको अवस्था छ।
फ्लो धेरै हुने भयो।
त्यसैले त्यो सम्भावनालाई चाहिँ यदि स्थानीय सरकारले, नगरपालिकाहरूले सोचिदिने हो भने, एउटा क्याम्पेनको रूपमा लिएर जाने हो भने त्यो चाहिँ वास्तवमा हामीले हाम्रो के अरे प्रकृतिप्रति पनि र अहिले खास गरिकन यो क्लाइमेट चेन्जको जुन इस्युजहरू आइरहेछ वाटर म्यानेजमेन्टको, त्यसलाई धेरै हदसम्म चाहिँ हामीले हाम्रो पुर्खाबाट सिकेर अहिले चाइनामा चाहिँ के भन्छन् उनीहरूले स्पन्ज सिटी भन्ने कन्सेप्ट ल्याएको छ। स्पन्ज सिटी भनेको के भने सबै पानी चाहिँ जमिनले स्पन्जले जस्तो सोसोस् भनेको छ। हाम्रो पुर्खाले गरेको त्यही त हो नि होइन, त्यही त हो नि। त्यो पोखरी बनाएर इनार त्यो पानी तल सोचाएर राख्यो अनि चाहिने बेलामा पानी झिक्यो होइन। चाइनिजहरूले स्पन्ज सिटी भनिरहेको छ, हाम्रो त स्पन्ज सिटी त हाम्रो होइन मल्लकालमा चाहिँ स्पन्ज सिटी त बनिसकेको थियो, अब हामीले भुल्या मात्र हौँ। त्यसैले फर्कन सकिन्छ।
यो तपाईँले यो राजकुलोको हितीको पोखरीको यो कनेक्सन यसको कुरा हेऱ्यो भनेदेखि त होइन यो प्रमाणितै भइहाल्छ नि।
हजुर, ठ्याक्कै त्यही हो, एकदमै
ठाउँ ठाउँमा यत्रो पोखरीहरू किन बनाएको होला भन्दाखेरि त होइन।
हो, एकदमै हो होइन। बर्खाको पानी भेल पनि रोकिने, जम्मा पनि हुन्छ। भोलि गएर आगलागी भयो, आगलागीको लागि फायर फाइटिङको लागि पनि त्यहाँ पानी छ होइन। अनि त्यसपछि चाहिँ जमिन सिञ्चन बिस्तारै गर्छ होइन। अनि त्यसपछि तपाईँले ढलै राख्नुभयो भने पनि होइन, 1 मिटरको डायमिटरको ढल राख्ने ठाउँमा तपाईँले चाहिँ 6 इन्चीको होइन 150 सेन्टिमिटरको मात्र ढल मात्र राखेपछि कस्ट पनि यसरी बच्छ। यो त अझ बढी चाहिँ काठमाडौँ उपत्यका जस्तो पहाडी क्षेत्रभन्दा तराईको लागि अझ बढी काम लाग्छ। जनकपुरलाई त्यसै पोखरीको सहर भनेको होइन नि, त्यो पोखरीको सहर आवश्यक भएर बनेको हो।
हो,
अब त्यही पोखरीलाई मिचेर होइन, ठुलो सानो पारेर फोहोर फाल्यो के गरेर मिचेर अब होइन त्यसको सट्टा के भनेर भन्दाखेरि ढल राख्ने, स्लोप हुनु पऱ्यो नि त ढल राख्नलाई, बगाउनु त पऱ्यो नि होइन, बग्नु त पऱ्यो नि, बग्ने छैन ढल।
कहाँ बगाउने पानी?
त्यो वीरगन्जमा पनि त्यहीँ गऱ्यो, के अरे जनकपुरमा पनि त्यहीँ गऱ्यो, विराटनगरमा त्यहीँ गऱ्यो। विराटनगरमा अस्ति डुबान के भयो भयो भनेर भन्यो। खै त हामीले चाहिँ त्यो इकोलोजिकली होइन त्यो इको सिस्टमभित्र बसेर सोचेको खै भने हामीले सोचेनौँ कि
तपाईँले अघि यो कुरा भन्दै हुनुहुन्थ्यो, एउटा अर्को विषयमा मलाई कुरा अलिक पछि गर्न मन थियो, यस पनि मलाई जोड्न मन लाग्यो कि यो इन्जिनियरिङमा, हाम्रो इन्जिनियरिङमा चाहिँ एउटा नेपालको जुन अघि नै हामीले मल्लकालको लिच्छविकालको त्यो जुन इन्जिनियरिङ थियो नि, त्यो अभ्यासबाट प्राप्त भएको, त्यतिखेर विश्वविद्यालयमा गएर पढ्ने ओर्ने भन्ने कुरा त थिएन। हामीले हाम्रो पढाइमा एकाडेमियामा चाहिँ यो हाम्रो इन्जिनियरिङलाई हटाएर किन अरू बाहिरको मात्रै बढी धेरै सबै विधाहरूमा इन्जिनियरिङमा, अघि तपाईँले भन्नु पाश्चात्य इन्जिनियरिङबाट दीक्षित भनेर भन्नुभएको थियो, त्यस्तो किन भएको? हाम्रो आफ्नो इन्जिनियरिङको पढाइ नभएको अथवा हामीले हेलाहोचो गरेको अथवा त्यस्तो स्थिति के हो?
होइन। त्यो तपाईँले भन्नु नि त्यो हटाइएको भन्नुभयो नि, हटाइएको होइन, राखेकै छैन, राखेकै छैन, कहिल्यै पढाइ भएन, कहिल्यै पढाइ भएन, आजसम्म पनि भएन होइन।
राखेकै छैन, पढाइ नै भएन।
हामीले पढाएनौँ कि, हामीले के सिक्यौँ भने पाश्चात्य टेक्स्ट बुक ल्यायौँ, पाश्चात्य एक्सपर्टहरू ल्यायौँ, विदेश गयौँ, विदेशैबाट कुराहरू सिकेर आयौँ, अनि त्यही कुरा सबभन्दा सही हो, सबभन्दा वैज्ञानिक हो भन्ठान्यौँ। त्यस्तो होइन। हाम्रो वातावरणले, हाम्रो पर्यावरणले के डिमान्ड गरेको छ होइन, त्यो कुरा हेर्नुपर्छ। जस्तो म उदाहरणको लागि भन्छु अहिले तपाईँलाई, तपाईँ अहिले चाहिँ त्यो यो के भन्छ महान्यायाधिवक्ताको एउटा बिल्डिङ बनेको छ सिंहदरबार अगाडि है, तपाईँ त्यहाँ गएर हेर्नुहोस्, माथिबाट तलसम्म पानी रसाएर सरर बगिरहेछ, अहिले पानी परिरहेछ, त्यो भित्ता पुरै भिजेको छ होइन, भित्ता पुरै भिजेको छ, त्यसको ओस भित्रसम्म जान्छ होइन, भित्रसम्म जान्छ, त्यो ओस भित्रसम्म जान्छ, सबै बिग्रिन्छ।
जब त्यो भर्खरै बनेको बिल्डिङ हो।
हाम्रा पुर्खाले त्यही कुरा भएकोले त त्यो पाली भएको घरमा छाना यसरी निकालेको, त्यो भित्ता भिजाउनु हुन्न भनेर। अब कुन खालको इन्जिनियरिङ सुन्ने, कुन खालको आर्किटेक्चर डिजाइन हामीले बुझ्यौँ, त्यस्तो खालको कहाँ हुन्छ त भन्दाखेरि मुस्ताङमा हुन्छ, मनाङ हुन्छ, जहाँ पानी पर्दैन, अथवा एरिड रिजनमा हुन्छ। हामी त ह्युमिड जोनमा बसेका छौँ। जब ह्युमिड जोनमा बसेका छौँ भने त्यो पानीको पाली राख्नुपर्छ भन्ने कुरो पनि कसैले सिकाउनुपर्छ, कुनै इन्जिनियरलाई सिकाउनुपर्छ, कुनै आर्किटेक्टले बुझ्नु पर्दैन त्यति। अब हामी त्यो बनाउँछौँ अनि त्यो बिग्रिन्छ, अनि हाम्रो त्यो मेन्टेनेन्सको खर्च मैले देखिरहेको छु त्यो बिल्डिङमा अहिले त्यो बनेको 2-4 वर्ष कति भयो, दुईचोटि त त्यो मेन्टेनेन्स गरेको मैले देखिरहेको थिएँ, त्यहाँ झुन्डिएर सफा गरेर बसिरहेको। भन्दा हामीले हाम्रो ज्ञान, हाम्रो ठाउँ अनुसारको ज्ञान, पाश्चात्य ज्ञान खराब हो भनेर भनिरहेको छुइनँ फेरि मैले होइन, उनीहरूको कन्टेक्स्ट फरक छ, हाम्रो कन्टेक्स्ट फरक छ। त्यो उनीहरूबाट सिकेको विज्ञानलाई हाम्रो कन्टेक्स्टमा प्रयोग गरौँ, कन्टेक्स्ट बुझेर प्रयोग गरौँ न होइन। त्यो कन्टेक्स्ट बुझेर प्रयोग गर्ने हो भने त्यो ज्ञान खराब होइन, त्यो
तर यो प्रश्न त तपाईँहरूमाथि पनि त हुन्छ नि। तपाईँ इन्जिनियरिङको प्राध्यापकहरू हो त, यत्रो वर्षदेखि पढाइराख्नु भएको छ,
एकदम छ। त्यसैले त त्यो फ्रस्ट्रेसन पोख्दैछु म तपाईँको अगाडि। हामी नै हौँ सबभन्दा पहिलो दोषी को भन्दाखेरि मबाट सुरु गर्नु पऱ्यो नि।
तपाईँ पहिलो ब्याचको विद्यार्थी हो नि इन्जिनियरिङ
म सिभिल इन्जिनियरिङ हो, म सिभिल इन्जिनियर हो भने त मबाट सुरु गर्नु पऱ्यो होइन। हो, त्यसैले त्यो दोषको भागी हामी हौँ, म भनि नै रहेको छु, हामी नै हौँ। किनभने हाम्रो यो इन्जिनियरिङ अब नेपाल इन्जिनियर्स एसोसिएसनले विचार गर्नु पऱ्यो कि परेन होइन। इन्जिनियरिङको एकाडेमी काउन्सिलले के काउन्सिल छ, नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने छ।
अध्ययन संस्थानले गर्नु पऱ्यो कि परेन?
काउन्सिल भनेको त त्यो सर्टिफिकेट बाँड्ने मात्र काम त होइन होला उनीहरूको। यस्ता खालका कुराहरू यो देश सुहाउँदो कसरी बनाउने भन्ने होला होइन। त्यसैले यो कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो एजुकेसन सिस्टममा निकै ठुलो ग्याप छ। त्यो ग्यापलाई चाहिँ हामीले फुलफिल गर्न कोसिस गर्नुपर्छ। अब दुई चारवटा कोर्सहरू होइन, हेरिटेजका कोर्सहरू अहिले दुई चारवटा कलेजहरूले इन्ट्रोड्युस गरेको छ होइन, केही केही कलेजहरूले इन्ट्रोड्युस गरिरहेको छ, which is quite good.
केयुले अलिकति केही गरेको।
तर त्यसलाई चाहिँ अब समग्र रूपमा त्यसरी सोचेर अगाडि जानको लागि हाम्रा डिन साहबहरू तयार हुनु पर्यो नि इन्स्टिट्युटको।
अब त हामीले यत्रो कुरा भोगिसक्यौँ, यत्रो कुरा देखिसक्यौँ, अब त प्रमाणितै भइसक्यो, हामीले भोगेरै प्रमाणित गरिसक्यौँ होइन। भनेपछि यसमा पुनर्विचार गर्नुपर्ने त जरुरी देखिन्छ।
एकदम एकदम जरुरी छ, एकदम जरुरी छ, गर्नुपर्छ होइन। गर्ने बाटो त्यही हो, त्यहाँदेखि बाहेक त हामी केही हुँदैन। अब भन्नुहोस् न, यस्तो गर्मी छ काठमाडौँमा अहिले होइन, तलदेखि माथिसम्म ऐनै ऐनाको सरकारी बिल्डिङ बनाएको छ। त्यहाँभित्र त एसी चलाउनलाई, कुलिङ गर्नलाई कति खर्च लाग्छ होला? त्यो आर्किटेक्टको खल्तीबाट त जाँदैन। अनि त्यो नेपाल सरकारले त्यस्तो डिजाइन चाहिँ ठिक छ कि छैन भनेर हेर्न पनि सक्नु पऱ्यो, बुझ्नु पनि पऱ्यो। बिल्डिङको कुरा गर्दैछु होइन, सडकमा त्यस्तै कुरा आउँछ, ढलमा त्यस्तै, अरू धेरै कुरामा यस्तै आउँछ। भन्दाखेरि अब हाम्रो सबभन्दा पहिला मैले सिम्पल यसलाई बुझ्ने हो भने, एकदमै सामान्य भाषामा भन्ने हो भने के हो भने, हामी जुन पर्यावरणमा बसिरहेछौँ, हाम्रो देशको हावा पानी माटो सुहाउँदो इन्जिनियरिङ योजनाहरू के अरे डिजाइनहरू तयार हुनु पर्यो। त्यो डिजाइनहरूलाई उपयोग गर्ने हो भने हामीले धेरै गर्न सक्छौँ। काठमाडौँ यस्तो राम्रो ठाउँ छ, तपाईँ दिल्ली जानुहोस् होइन, अस्ति 50 डिग्री पनि पुग्यो त्यहाँ होइन, 42 43 त सामान्य जहिले पनि पुग्छ होइन। जाडोमा पनि त्यत्तिकै जाडो हुन्छ, काठमाडौँ न त्यति धेरै जाडो हुन्छ न त्यति धेरै गर्मी हुन्छ। भन्दाखेरि हामीलाई चाहिँ 9 फिटको फ्लोर हाइट भए पुग्छ होला नि त घरमा, 12 फिटको किन बनाउनुहुन्छ काठमाडौँमा? त्यो घरलाई चिसो हुने गरिकन कठ्याङ्ने गर्न, अनि त्यसपछि एसी चाहियो, अनि हिटर चाहियो, के चाहियो। अनि त्यसैले यो आस्पेक्टमा चाहिँ हामीले डेफिनेटली सोच्नुपर्नेछ।
हाम्रो त्यो इन्जिनियरिङ त तपाईँले भन्नुभएको जस्तो खालको थियो नि होइन, त्यतिखेरका हाम्रा झ्यालहरू।
हो, डेफिनेटली थियो, एकदम थियो। अब त्यस बेला कन्स्ट्रक्सनको लागि मटेरियलहरूको लिमिटेसन थिए। आज नयाँ सामग्री आयो, ठिक छ, नयाँ सामग्री आयो त राम्रो भयो, त्यसलाई उपयोग नगरौँ भनेको होइन, तर त्यसलाई चाहिँ समय, ठाउँ, देश, काल, परिस्थिति अनुसार चाहिँ उपयोग गरौँ होइन। त्यो कसले चाहिँ त्यो के अरे स्यालले चाहिँ, स्यालको कथा छ नि एउटा, के त्यो तेलको चाहिँ सेलरोटी पकाउने के गर्यो भन्दैमा अनि घरमा आएर बुढाले आफ्नो बुढीलाई त्यसरी बनायो भन्ने कथा सम्झन्छु कि मैले। त्यो बाहिर गऱ्यो भन्दैमा यहाँ त्यो गर्न जरुरी छैन, ठाउँ फरक छ, ठाउँ अनुसारको काम गरौँ, हामी त एकदमै मजासँग बस्न सक्छौँ नि होइन। खास गरिकन हामीले भुइँचालो पछाडि चाहिँ निकै ठुलो गल्ती गऱ्यौँ, निकै ठुलो गऱ्यौँ। खालि कन्क्रिट कन्क्रिट कन्क्रिटलाई मात्र प्रमोट गरेर हामीले स्थानीय सामग्रीहरूलाई कसरी प्रमोट गर्ने, यी काठपातहरूलाई कसरी प्रयोग गर्ने भन्ने खालका कुराहरू होइन। संरक्षणको नाममा फेरि अब काठपातको कुरा आउँदाखेरि जङ्गलमा काठ त रुख त छुनै हुँदैन भन्ने बनायौँ हामीले, जबकि त्यसलाई उपयोग गर्न सक्थ्यौँ होइन।
अर्को रोप चाहिँ पुरानो झिक्दै गर्नुपर्ने होला।
त्यो चाहिँ गर्नुपर्ने नै हो। त्यो नगर्दाखेरि योपालि चाहिँ 419 कि कतिवटा ठाउँमा एकैचोटि हाम्रो जङ्गलमा आग लागि किन भयो त भनेर भन्दाखेरि त्यहाँ त बायोमास यति धेरै थुप्रियो, त्यो त पुरै त्यो सुकेको दाउरा राखेको ठाउँमा तपाईँले सलाइको काँटी कोरेपछि के हुन्छ, त्यो सबैतिर लाग्छ। त्यो त हामीले उपयोग गर्न सक्थ्यौँ बाल्नुको सट्टा, इन्भाइरोमेन्ट पोल्युसनको सट्टा होइन। हामीले चाहिँ हाम्रो देशलाई अलिक कम बुझ्यौँ कि जस्तो लाग्छ क्या।
अनि यो सबै कुरा हेर्दाखेरि नि जति पनि जुन जुन क्षेत्रको त्यो विज्ञहरूसँग म कुराकानी गर्छु, सबैजनाको यस्तै खालको कुरा छ कि यो हुनुपर्ने यस्तो हो तर यसो भएन भनेर उहाँहरू निराश नै भएको अथवा त्यो हुन्छ नि गर्न सकिएन भएन, झन् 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 बिग्रिँदै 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 गयो भनेर दुखेसो व्यक्त गरिरहनु भएको हुन्छ। यो तपाईँहरू जस्तो पढे लेखेको जानेको बुझेको मान्छेहरूलाई महत्त्व नदिएको हो कि तपाईँहरूले कन्ट्रिब्युट नगर्नु भएको हो कि यो कहाँ नमिलेको हो, तारतम्य चाहिँ के नमिलेको हो?
त्यो त एकदमै हो। नेपालमा बौद्धिकतालाई त्यो मान पनि नभनौँ, त्यसलाई चाहिँ रेकग्नाइज गर्ने खालको कुरो एकदम हराएर गएकै हो।
त्यसको उपयोग गर्नबाट देश चुक्यो भनौँ न होइन,
अब कस्तो भयो भने अब आखिर सबै चलाउने त सरकारी संयन्त्र हो अल्टिमेटली माथि होइन। युनिभर्सिटीहरू सबै पोलिटिसाइज भए। अब युनिभर्सिटीहरूमा चाहिँ त्यो बौद्धिक ज्ञानले माथि जाने भन्दा पनि राजनैतिक भर्याङहरू चढेर माथि जाने भए भने त्यसो भइसकेपछि युनिभर्सिटीहरू एकातिर गयो होइन।
झोला बोकेर जाने भयो।
उसले बौद्धिकता प्रड्युस निकाल्नै सकेन, उसले एकातिर निकाल्न सकेन। जति छन् उनीहरू चाहिँ अब त्यो सिस्टमभन्दा बाहिर परे। अब अनि पछाडि गएर अब नेपाल सरकारभित्रकै कुरो, अब योजना आखिर पोलिसीमा डिसिजन गर्ने मान्छेहरू हेर्ने हो भने, सरकारभित्र हेर्ने हो भने कुनै पनि कर्मचारी, खास गरिकन हायर लेभलको कर्मचारी भनौँ, त्यो सचिव, सहसचिव, उपसचिव के के हो, उहाँहरू चाहिँ कुनै एउटा ठाउँमा एउटा विषयको एक्सपर्टिज लिने खालकै भएन। 6-6 महिनामा 9-9 महिनामा त्यो फुटबल हाने छ, कहिले यताबाट उता पुगेको छ, उताबाट उता पुगेको छ। उनीहरूले त्यहाँ गएर त्यो के हो भनेर यसो बुझ्न कोसिस गर्यो, ए हो कि होइन बुझ्न लागेको छैन, अनि त्यहाँबाट ट्रान्सफर भएर फेरि अर्को जिल्लामा अर्को विभागमा कतातिर पुगेको हुन्छ। अनि सबै कुरा जाने जस्तो लाग्छ उहाँहरूलाई, अनि त्यो डेप्थमा के पनि बुझेन। अनि जहिलेसम्म तपाईँ गहिराइमा विषय विज्ञान ज्ञानलाई बुझ्नुहुन्न नि, त्यस बेलासम्म त केही पनि गर्न केही पनि कुरो त हुँदैन। त्यस बेला त हुन्छ के भन्दाखेरि खालि कस्मेटिक काम मात्र हुन्छ होइन। बोली अघि मैले बोलीकर्मी भने नि, त्यो बोलीकर्मी मात्रै हुन्छ, त्योभन्दा बढी चाहिँ हुँदै हुँदैन। किनभने त्यो डेप्थमा त उसले बुझ्ने मौकै पाएको छैन, उसले काम गर्नु न पर्यो लगातार भन्न पनि मिलेन, अनि डिसिजन त उसले गर्नु पर्यो।
पदमा भएको हुनाले जानेको छुइनँ भन्न पनि मिलेन।
अनि सर्फेसियल ज्ञानको आधारमा उसले डिसिजन गर्छ होइन, उसको पनि दोष छैन त्यो हिसाबले हेर्ने भने, उसलाई थाहै छैन भन्दाखेरि। त्यसैले अब यो सबैको करेक्सन के त होइन, अब हामी जस्ता मान्छेहरू त कराइरहेछौँ होइन, कहिले म आर्टिकल लेख्छु, कसै अरू साथीहरूले पनि आर्टिकल लेख्छ भन्ने ठाउँमा यसरी तपाईँकै रेडियोमा आएर बोलिरहेको हुन्छौँ। अब आफूले जानेको कुराहरू भन्ने हो। तर सामान्यतः म यो त्यो त्यति यो के भन्छ नकारात्मक रूपमा प्रस्तुत हुन चाहन्न थिएँ होइन, तर अब तपाईँले खोल्नुभयो र अब वास्तविकता चाहिँ यही हो फेरि। त्यसैले त्यो डाइरेक्सनमा जाने देश चाहिँ त्यो डाइरेक्सनमा लाने कसरी भन्ने हुटुटी त्यो चिन्ता चाहिँ हामीलाई पनि छ, हामीलाई छ।
अबको लागि। अब हामीले ठक्कर खाइसक्यौँ, अब त चेत्नु पर्यो।
पर्यो, एकदम पर्यो,
अलिक उ भएको भए त देखेर चेतिन्थ्यो, अब हामी भोगिसक्यौँ, अब त कम्तीमा हामी बदलियौँ होइन।
गरौँ न भनेर भन्ने होइन,
जबकि तपाईँले भन्दै हुनुहुन्छ कि अझै पनि सम्भव छ त्यो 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 विरासत फर्काउनको लागि होइन।
छ, सम्भव छ।
संसारका धेरै देशहरूले यसरी नै भोगेरै उनीहरू पनि फर्केर आएका छन् भने छिटो सिके।
उनीहरूले छिटो सिके होइन, हामी चाहिँ त्यो सिक्ने अब हामीले त त्यो रिइन्भेन्टिङ the wheel भन्छ नि होइन, त्यो पाङ्रा चाहिँ फेरि पत्ता लगाउनु किन जरुरी छ, अरूले पत्ता लगाइसकेको छ होइन।
बनाइसक्यो नि।
अनि चाहिँ अहिले हामीले त्यो फेरि गरेर यो गरेर भोगेर ए लडिँदो रहेछ भनेर फेरि प्रुफ गरेर किन उठ्नु पर्यो? उनीहरूको सिके देखेर नै हामी माथि आउन सक्छौँ नि होइन। अहिले भुटान कतातिर गइरहेछ, पहाडी क्षेत्रको कुरा गरौँ, सिक्किम कतातिर गइरहेछ, एकचोटि गएर यसो हेर्ने बित्तिकै पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ, हामीले गर्न सक्छौँ। हामीसँग त्यो ज्ञान आदि त्यति नभएको होइन। त्यसैले त्योलाई लिडरसिपमा अल्टिमेटली चाहिँ सबै नीतिहरूको चुरो भनेको चाहिँ राजनीति हुँदो रहेछ। त्यो राजनीतिलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्ने हो भने धेरै कुराहरू चाहिँ अगाडि बढ्न सक्छ।
हुन्छ, अब अन्तिममा एउटा कुरा चाहिँ अघि हामीले थियौँ, यो बिचमा हामी अर्को एउटा विषयमा छिर्यौँ, पानीको कुराकानी हामीले गरेका थियौँ। अब आकाशे पानीको कुरा गर्दाखेरि तपाईँले लामो समयदेखि पैरवी पनि गरिराख्नु भएको यो आकाशे पानी सङ्कलन र यसको पुनर्प्रयोगको कुरा छ। अब सुन्दाखेरि त यसो हामीले लाटो हिसाबले सुन्दाखेरि पनि आकाशको पानी थापेर प्रयोग गर्ने होला भन्ने कुरा त सजिलो जस्तो देखिन्छ, तर अब यहाँ पानी पनि परिरहेको छ, पानीको अभाव पनि फेरि भइरहेको छ। यो सहरी क्षेत्रहरूमा हाम्रो यो आकाशे पानी नर्मल्ली त नेपालमा प्राय सहरहरूमा त पानी पर्ने नै खालको देखिन्छ, कुनै साल तलमाथि त होला तर जेनरल पानी त परिरहेको छ। यो आकाशे पानीको प्रयोग पुनर्प्रयोग गर्न सक्ने यसको सम्भावना सहरी क्षेत्रमा कस्तो हुन्छ, यो कसरी गर्न सकिन्छ?
त्योभन्दा पहिला म एउटा देशमा पुगेको थिएँ अचम्मसँग, यो चाहिँ ट्युनिसिया। ट्युनिसिया भन्ने देश चाहिँ पुरा मरुभूमि, त्यहाँबाट सहारा मरुभूमि सुरु हुन्छ, एकदम एरिड जोन हो, पानी पर्दैन। कति पानी पर्छ भन्दाखेरि 250 मिलिमिटर वर्षमा पानी पर्छ। हामी कहाँ कति पर्छ? एभरेजमा 1500 पर्छ। काठमाडौँमा 1650 मिलिमिटर पानी पर्छ, उस कहाँ 250 मिलिमिटर पानी पर्छ। त्यहाँ चाहिँ जाँदाखेरि ठाउँ ठाउँमा लेकहरू देखाएको थियौँ कि हामीले, पोखरी चाहिँ पोखरीहरू, ताल भनेर धेरै ठुलो होइन, पोखरी नै भनौँ, लेक।
पोखरीहरू, ताल
त्यो उनीहरूले लाकोलिनार भन्दो रहेछ, त्यो फ्रेन्च शब्द हो क्या अरे, म्यानमेड लेक भनेर भनेको अरे भन्थ्यो। 250 मिलिमिटर पानी परिरहेछ, अनि त्यहाँ उनीहरूको चाहिँ मजाले पानी व्यवस्थापन गरिरहेछ। काठमाडौँमा पत्र पत्रिकामा फलानु ठाउँमा काकाकुल भयो, ए कसरी हुन्छ, हामी कहाँ त 1500 मिलिमिटर पानी परिरहेछ, ल त्यो ठाउँमा 1200 मिलिमिटर पानी पर्ला, हजारै पर्ला, कसरी काकाकुल हुन्छ? के कुरो मिस भयो त्यहाँ? होइन, के पनि छैन क्या, यति सिम्पल कुरो छ। आकाशको पानी तपाईँको र मेरो भनेर छुट्याउन पाइँदैन। आकाशबाट वर्षा पर्ने पानी हो, मेरो छाता छतभरि परेको पानी मेरै हो, तपाईँको छतभरि तपाईँको जग्गाभरि पानी परेको पानी तपाईँको हो। त्यसलाई व्यवस्थापन गर्ने भनेको यो बर्सातको पानी होइन, रेन वाटर हार्भेस्टिङ भनेर हामी जुन भन्छौँ, हार्भेस्टिङको दुईवटा पाटो छ। एउटा चाहिँ तपाईँले अघि सुरुमा भन्नुभएको परेकै पानीलाई एउटा ट्याङ्कीमा जम्मा गरेर राख्ने, त्यो एउटा तरिका छ होइन, त्यो पनि उपयोग गर्न सक्छौँ। त्यो धेरै हामीले जम्मा गर्नको लागि धेरै ठुलो ट्याङ्की चाहिन्छ, त्यो आर्थिक रूपमा चाहिँ त्यो अलि महँगो पर्न जान्छ। त्यसैले जति सकिन्छ अब म कहाँ घरमा 4000 लिटरको ट्याङ्की राख्न सक्छु भने 4000 लिटरको पानी राख्ने हो भने मेरो केही महिना त मजाले चल्छ त्यो होइन। त्यो हिसाबले हेर्नु पर्यो। र बढी भएको पानीलाई चाहिँ जमिनभित्र सिञ्चन गरौँ, रिचार्ज गरौँ। त्यो जमिनभित्र रिचार्ज गर्ने हो भने त्यो मैले रिचार्ज गरेको पानी मैले मात्र पाउँछु भन्ने छैन, तपाईँको म पनि जान्छ होला मेरो साथ जोडेको तपाईँ, तर हामी सबैले रिचार्ज गर्ने हो भने त वाटर टेबल त माथि आउँछ, सबैको इनारमा पानी आउँछ। अनि त्यसपछि हामीलाई घरमा साँच्चै खान र पकाउनलाई चाहिने एकदम क्वालिटी वाटर भनेको त एकजना मान्छेलाई 10 लिटर हो, त्योभन्दा बढी पानी चाहिँदैन। तपाईँको 5जना परिवार छ भने 50 लिटर पानी भयो भने मनग्गे पुग्छ एक दिनलाई, मनग्गे पुग्छ 50 लिटर पानी हो भने।
एक दिनलाई।
त्यो खाना पकाउन अझ के गर्न होइन, अब खालि चाहिँ लुगा धुन आदि त्यसलाई तपाईँलाई त्यस्तो एकदमै चाहिँ पोर्टेबल वाटर किन चाहियो? चाहिएन नि। भनेपछि अनि त्यो अरू धोइ पखाली गर्नलाई अरू पानी प्रयोग गरे भयो। त्यसो गर्ने हो भने पानीको त्यो हामीले यसो बजेट हेर्ने हो भने त एकदम राम्रोसँग हामी गर्न सक्छौँ। र त्यो
त्यो पानीमा तपाईँले भन्नुभएको जस्तो पहिला त थाप्ने भन्यौँ, ट्याङ्की राख्ने एउटा सिम्पल त्यो चाहिँ सोझो हिसाबकै कुरा भइहाल्यो।
हजुर
त्यो पानीहरूलाई पोखरी के अरे हाम्रो जमिनलाई चाहिँ पानी सोच्न दिउँ भन्ने कुराको चाहिँ त्यस्तो कुनै प्रविधि अथवा केही तरिकाहरू केही छन्?
एकदम छ, एकदम सिम्पल तरिकाहरू छ, केही गाह्रो तरिका छैन। अब काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने 2-3 ठाउँ छोडेर सबै ठाउँमा रिचार्ज हुन्छ। 2-3 ठाउँ भनेको जस्तो कालीमाटी होइन, नामैले कालीमाटी भनेको मतलब त्यो कालीमाटी चाहिँ त्यहाँ माथिसम्म आएको छ, कालीमाटीले त पानी सोच्दैन त्यो। तर त्योभन्दा माथि चाहिँ हाम्रो कालीमाटी त धेरै ठाउँमा छ, तर कसैको 20 फिट मुनि छ, कसैको 50 फिट मुनि छ, कसैको कति फिट मुनि छ। त्यो भएको हुनाले माथिबाट बर्सातबाट आएको पानीलाई रिचार्ज गर्ने हो भने धेर थोर माटोको अनुसार फरक फरक हुन्छ कति क्वान्टिटी सोस्छ भन्ने होइन, त्यो अनुसार चाहिँ जमिनलाई सोच्न दियो भने सोसिन्छ।
त्यो पानी सोसिन्छ, जसले गर्दाखेरि हामीलाई त्यो भनेको चाहिँ फेरि वर्षेनी पुनर्भरण हुने पानी हो। अहिले पानी निकालेर हामीलाई केही फरक पर्दैन, अर्को साल त फेरि पानी मनसुनमा पानी आइहाल्छ, त्यो पानी निकाल्यो अनि फेरि अर्को मनसुनमा पानी त्यो रिचार्ज भइरहेको छ होइन। त्यो चाहिँ रेगुलरली रिचार्ज भइराख्ने भएको हुनाले त्यहाँ समस्या छैन। समस्या चाहिँ कहाँनिर चाहिँ समस्या छ भने हामीले जुन डिप वाटर पानी निकालिरहेछौँ त्यहाँ चाहिँ समस्या छ। त्यो डिप वाटर के अरे डिप आक्विफरबाट निकालेको पानी, हामीले डिप वेल भन्छौँ, त्यो डिप बोरिङबाट निकालेको पानी चाहिँ वास्तवमा हामीले गलत काम गरिरहेछौँ भन्छु म चाहिँ।
डिप बोरिङबाट
त्यो चाहिँ के हो भनेर भन्दाखेरि काठमाडौँ उपत्यकाको भूबनोटलाई अथवा त्यसको जियोलोजिकल फर्मेसनलाई हेर्ने हो भने काठमाडौँमा चाहिँ माथिबाट पहिला त कुनै टाइममा लेक थियो, त्यो लेकको रेसिड्युहरू जम्मा भएर त्यहाँ कालीमाटीको एउटा ठुलो लेयर बनेको छ। कति लेयर बनेको छ भने 200 देखि 250 मिटर बाक्लो लेयर छ तह।
तह
त्यो तह चाहिँ 200 देखि 250 मिटर बाक्लो कालीमाटीको तह छ। त्यो कालीमाटीबाट पानी त छिर्दैन।
छिर
त्यो नछिर्नु हाम्रो लागि फाइदा पनि छ, किनभने माथिबाट परेको पानी माथि नै रह्यो, इनारमा चाहिँ पानी मजाले आउँछ, त्यो चाहिँ फाइदा भयो।
पानी माथि नै रह्यो।
अब तर त्यसको घाटा चाहिँ के छ भन्दाखेरि त्योभन्दा मुनिको पानी निकाल्नु भयो भने त्यो पानी चाहिँ कहाँबाट आएको त भन्दाखेरि काठमाडौँ उपत्यकाको जियोलोजिकल फर्मेसन हेर्ने हो भने हाम्रो काठमाडौँ उपत्यकाको अरू ठाउँमा त कालीमाटी भएकोबाट छिरेको छैन। कहाँबाट छिरेको छ भन्दाखेरि शिवपुरी र यो साँखुको एरियाबाट, नर्थ र नर्थ इस्ट एरियाबाट चाहिँ त्यो पानी छिरेको छ। त्यो पानी कति पुरानो छिर्नु त छिर्यो त्यहाँबाट, यो बाली बर्सातमा परेको पानी त्यहाँ पुग्नलाई 500-700 हजार वर्ष लाग्छ यो तल पुग्नलाई। अब हामीले 500-700 हजार वर्ष पुरानो पानी चाहिँ अहिले पम्प गरेर खाइरहेछौँ। अब त्यो छिर्नलाई त अर्को 500-700 हजार वर्ष लाग्छ। त्यसको मतलब के हो भने त्यो हामी तल भ्वाङ पार्दैछौँ। त्यो भ्वाङ पारिसकेपछि कुनै बेला यो त बस्छ, अहिले नै आइसक्यो काठमाडौँ सेटल भइसक्यो भनेर होइन, वर्षमा 1.5-2 सेन्टिमिटर सेटल हुन थाल्यो भनेर आइसक्यो। त्यसले के कन्सिक्वेन्सेस ल्याउँछ भन्ने अर्को च्यालेन्ज छ। त्यसैले डिप बोरिङ चाहिँ काठमाडौँको लागि उपयुक्त पटक्कै होइन। स्यालो वेलमा चाहिँ रिचार्ज गरेर स्यालो वेलबाट भनेको त्यो गहिरो, त्यो कम गहिरो माथिबाट त्यो कालीमाटी माथिको पानी त जति निकाले पनि हुन्छ, अर्को साल त भरिहाल्छ त्यो हामीले रिचार्ज गर्ने हो भने। त्यसले
हो, त्यो रिचार्ज गराउने भनेको चाहिँ जस्तो अब आकाशबाट पानी परिरहेछ, अब त्यहाँ हामीले के गर्नु पर्यो त त्यसलाई?
त्यसमा चाहिँ एउटा सिम्पल, अब तपाईँले त्यो सोध्नुभयो होइन, सिम्पल एउटा इनार बनाउनुहोस्, 12 ठाउँ हेरेर, कहीँ त 2-4 फिटमा पनि हुन्छ, कहीँ चाहिँ 10-12 फिटसम्म जान्छ। त्यो जानुहोस्। अनि त्यसका केही तरिकाहरू छन्, तपाईँले नेटमा खोज्नुभयो भने पाउनुहुन्छ। त्यसमा चाहिँ ब्रिकबाट टुक्रा इँटाहरू अनि गिट्टीहरू बालुवाहरू एउटा मिलाएर राख्ने तरिका छ। त्यति राखिदिनुहोस्, माथि एउटा पानी खनाइदिनुहोस्, जमिनले सोस्छ, त्यो त्यहाँ जम्मा हुन्छ, बिस्तारै जमिनले सोस्छ, त्यो बिस्तारै पानी सोस्दै जान्छ। अनि त्यसपछि आयो पानी पठाइदियो, सिम्पल।
भनेको त हामीले घरबाट त्यो पानी चाहिँ जुन निकालेर पाइपबाट लगेर ढलमा हालिदिरहेको छौँ त्यसलाई चाहिँ पोखरीमा राखिदियो भने भयो।
हो, त्यो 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 रिचार्ज पिटमा खसाइदियो होइन, पुनर्भरण त्यो इनारमा चाहिँ खन्याइदिनु भयो भने त्यहाँबाट पानी बिस्तारै जान्छ।
अथवा अर्को पानी पिउने खालको जुन हाम्रो इनार हुन्छ नि, त्यो इनारमै पनि राखिदिन सकिने हुन्छ कि त्यसले चाहिँ के गर्छ?
त्यो चाहिँ हुँदैन, त्यसको चाहिँ प्राविधिक कारण छ। त्यो चाहिँ इनारमा चाहिँ एकैचोटि राख्नु हुँदैन। त्यसको मूल कारण के हो भने त्यो हामी आकाशबाट परेको पानीमा चाहिँ अक्सिजनको लेभल अलि हाई हुन्छ। त्यो अक्सिजन चाहिँ त्यो पानीमा त्यहाँ तल गएर मिसिन जाँदाखेरि त्यहाँ भएको विभिन्न लवणहरूसँग रियाक्ट गरेर त्यसले धुलोको कणहरू बनाउँछ होइन। आइरन छ भने आइरन अक्साइडहरू बनाउँछ, त्यो बनाएर त्यो प्वालहरू टाल्ने काम गरिदिन सक्छ। त्यसैले त्यो होइन, त्यो इनारभन्दा 2-3 मिटर उतातिर गएर खने राखिदिनु भयो भने त्यो फेरि आफ्नो हिसाबले आइहाल्छ, हामीलाई समस्या हुँदैन। त्यो इनारमै चाहिँ खन्याउनु चाहिँ उपयुक्त हुँदैन,
अर्को एउटा सानो इनार बनाइयो भनेदेखि त्यो त भइहाल्यो, केही गाह्रो कुरा छैन।
भइहाल्यो।
अब यो पनि तपाईँको चाहिँ यहाँको चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ पानीको हाहाकार भनेर हामी यत्रो रोई कराई गरेर हिँड्नेको सट्टा चाहिँ यस्तो खालको तरिकाहरू, यस्तो विधिहरू अपनाइदिने हो, सहरै घरहरूमा यस्तो बनाइदिने हो भने त यो दुःख पनि त एउटा हिसाबले कम हुने रहेछ नि त।
धेरै कम हुन्छ। तपाईँले मेलम्चीमा लगानी गर्नुभएको 1% बजेट चाहिँ यसमा खर्च गरेको भए यसो कल्पना गर्नुहोस् त, 1% जम्मा 1% खर्च गरेको भए के हुन्थ्यो होला होइन। हामीले त्यसैले यो हाम्रो पर्यावरण, हाम्रो माटो सोच्दै सोचेनौँ कि अनि बाहिरबाट ल्याउने भनेपछि बाहिर अभियसली यत्रो जनसङ्ख्या भइसकेपछि काठमाडौँको मात्र पानीले पुग्दैन, त्यो चाहिँ निश्चित हो होइन, निश्चित हो।
हो,
काठमाडौँको मात्र यो कतिपयले फेरि चाहिँ हाम्रो यस्तो ढुङ्गे धारा हिती छ, इनार छ, यसैले पुग्छ, किनबाट ल्याउनु पर्यो, यो होइन।
यत्रो जनसङ्ख्यालाई पुग्दैन, हिजोको जनसङ्ख्यालाई पुग्थ्यो, आजको यो जनसङ्ख्यालाई पुग्दैन।
थेक्दैन।
दुईवटा कारणले थेक्दैन। एउटा चाहिँ जनसङ्ख्याको नम्बरले थेक्दैन, अर्को चाहिँ जति सहर ठुलो भयो हाम्रो चाहिँ पानी कन्जम्सनको हेबिट चाहिँ फरक हुन्छ होइन। धेरै किसिमबाट हामीले पानी खर्च गर्छौँ। पहाडमा गाउँमा चाहिँ जति खर्च गर्छौँ नि त्योभन्दा हामी धेरै गुणा धेरै पानी खर्च गर्छौँ। त्यसैले त्यो कारणले पनि हुन्छ होइन। सडकै सफा गर्नु पर्यो, पखाल्नु पर्यो, के गर्नु पर्यो, त्यस्ता खालका कुराहरूमा चाहिँ हाम्रो पानी बढी उपयोग हुन्छ। तर घटाउन सक्छौँ नि, एकदम सक्छौँ नि होइन।
त्यो माग त कम गर्न सकियो नि त।
अहिले नै
अब भोलि मेलम्चीको पानीकै अबको 20 वर्षमा आउने पानी चाहिँ घट्यो भने, नदी नै सुक्यो भने त यहाँ आउने पानी पनि घट्छ।
होइन, अब क्लाइमेट चेन्जको च्यालेन्ज त यही नै छ नि। त्यसैले आफूसँग भएको रिसोर्सलाई छोडेर बाहिर हेर्नुभन्दा आफ्नो पहिला चाहिँ उपयोग गर्नुपर्ने हो। त्यो हिसाबले चाहिँ हामीले सोच्ने हो भने रेन वाटर रिचार्जको यो छ नि, बर्सातको पानी सङ्कलन पुनर्भरणका कुराहरूलाई चाहिँ एउटा क्याम्पेनको रूपमा लान चाहिँ आवश्यक छ।
यो अहिले हामीले त्यो हिटीमा पानी फर्काउने भनेर अभियानहरू सञ्चालन भइरहेको पनि पानी चाहिँ फर्काउने तरिका चाहिँ सायद यस्तै तरिकाहरू पुनर्भरण गरेरै भन्ने हो कि मूलै पत्ता लगाएर निकाल्ने भन्ने कस्तो हो?
अब यसमा दुईवटा कुरो छ। एउटा चाहिँ पानीको वाटर टेबलै तल गएको छ भने त्यसलाई माथि उठाउनु पर्यो, सतह माथि ल्याउनु पर्यो।
पानीको सतह माथि ल्याउनु पर्यो।
त्यो पानीको सतह माथि ल्याउने भनेको रिचार्ज नै हो, पुनर्भरण नै हो होइन। अर्को चाहिँ कतिपय ठाउँहरूमा त्यो डुँडहरूमा माटो जमेर बसेको छ कि केही कारणले, अथवा कसैले भत्काइदिएको छ कि बिगारिदिएको छ कि टुटेको छ कि, ती कुराहरू हेर्नुपर्ने भयो होइन।
त्यो टुटेको छ कि त्यो
त्यसलाई अलिकति मेहनत गर्यो भने ती कुराहरू पनि हेर्न सकिन्छ। अहिले त प्रविधिहरू पनि बिस्तारै आएको छ। हामीले यहाँ अहिले भर्खर भर्खरै एक दुईजना हाम्रा नेपालीहरूले नै पनि यसमा अध्ययन गर्दै हुनुहुन्छ, यसमा PhD गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ यो GPR भन्छ, ग्राउन्ड पेनिट्रेटिङ राडार भनेर त्यो मेसिनहरू ल्याएर, त्यति सहिलो छैन तर त्यो पनि हेर्ने कोसिस चाहिँ अहिले भर्खर सुरुवात भइरहेको छ। त्यसबाट रिजल्टहरू आयो भने चाहिँ आशा लाग्दो चाहिँ छ, त्यो हामी कतिसम्म जान सक्छौँ भने।
थप सजिलो हुन्छ।
फेरि पनि त्यति गर्दाखेरि पनि फेरि पनि कुरा फेरि कहाँनिर आउँछ भने फेरि राजनैतिक लेभलमै आउँछ। अब त्यो डुँड चाहिँ खोज्दै जाँदाखेरि तपाईँको घर छेउभित्रबाट छिर्यो, घरलाई केही फरक पर्दैन, त्यो मुनिबाट गएको छ। तर मेरो घरमा छुनै दिन्न भनेर तपाईँले रोक्नुभयो भने त सरकार गुहार गर्नु जानुभयो। सरकारको नीतिले चाहिँ त्यसमा सहयोग गर्नुपर्छ। ए यसलाई चाहिँ यो त होइन, यो त हाम्रो सम्पदा हो, यो तिम्रो घर बन्नुभन्दा अगाडिका कुराहरू हुन्, त्यो यो सम्पदा त संरक्षण गर्नुपर्छ, तिमीलाई केही फरक पर्दैन भन्ने किसिमबाट चाहिँ लिएर जानुपर्ने त्यो राजनैतिक सपोर्ट चाहिँ त्यहाँनिर आवश्यक हुन्छ।
अघि भनेको त्यो अब यो बनाउने हो भन्ने इच्छा शक्तिको कुरा पनि चाहियो।
फेरि चाहियो।
हुन्छ सर, आज हामीले लामै कुराकानी गऱ्यौँ, धेरै विषयमा पनि कुराकानी गऱ्यौँ, तर यो यस्तो छ कि यी हरेक विषयमा छुट्टा छुट्टै घन्टौँ बहस पनि गर्न सक्छौँ र एउटा मात्रै बहसले पनि यो कुरा चाहिँ सकिँदैन।
हजुर, एकदम।
हामीले विषय प्रवेश मात्रै आज गरेका छौँ, थप कुराकानी हामी फेरि पनि गर्नेछौँ।
हजुर
आज जुन समय तपाईँले उपलब्ध गराइदिनु भयो हामीलाई र जुन महत्त्वपूर्ण कुरा भनिदिनु भयो, हामीले इन्जिनियरिङदेखि, इन्जिनियरिङको पढाइदेखि, आकाशे पानीदेखि, हिटीदेखि सहरसम्मको कुराकानी गऱ्यौँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्।